गर्लफ्रेन्ड छ कि नै, अथवा कहाँ के के कस्तो भइरहेछ, कति के भयो सोध्ने, त्यो चाहिँ नबुझिने। त्यतिखेर चाहिँ सोम दाइ क्या बोल रहे, नन्दु दाइ क्या बोल रहे भन्ने, अनि त्यो चाहिँ रमाइलो हुन्थ्यो त्यतिखेर। शिखर धवनलाई त अलमोस्ट अब त्यो आइसिसीको नम्बर 1 ब्याट्सम्यान भन्ने, ज्ञान दाइ बाहेक अलमोस्ट सबैजना हामी नर्भस के, कसरी कुरा गर्ने, के बोल्ने, के गर्ने। एकदम ब्यालेन्स टिम छ डोमेस्टिकको, सब स्टार स्टार प्लेयर भनौँ न, अब आफ्नो प्रदेशको सबजना हाम्रो टिममै नै छन्। म एकदम क्रुसियल टाइममा मलाई ब्याटिङ दिनुभएको थियो दाइले। सो एकदम आफ्नो लेजीले गर्दा चाहिँ रनआउट भएको, आफ्नै गल्तीले गर्दा रनआउट भएको, त्यो एकदमै पछुतो लाग्छ। मम्मी ड्याडीले इफ भनिदिनु भयो कि छोरा त गर हामी छौँ भनिदिनु भयो भने त्यो मान्छेले जे पनि गर्न सक्छ दाइ।
म नेपाल गएर खेल्छु भन्ने त्यो जर्नी त्यो कसरी स्टार्ट भयो?
अति गाह्रो भयो, भाषा ट्राभलिङ, भाषा ट्राभलिङ, त्यसपछि त फर्क्यौँ भन्ने फिल भएको थियो।
दाईभन्दा अगाडि भाइले नेपालको जर्सी लगाइसक्नुभयो।
होइन, मैले त्योभन्दा अगाडि मैले नेपालीको लगाएँ।
ए नेपाली। Welcome Arjun, long time.
Thank you so much दाइ। हजुर,
के गरिरहनु भएको छ अहिले, कस्तो चलिरहेछ जिन्दगी?
अहिले जिन्दगी त अब त्यो ट्रेनिङ जिम ट्रेनिङ जिम बस,
त्यही चलिरहेछ अहिले।
त्यो बाहेक अरू केही छँदै छैन दाइ।
सो ट्रेनिङ टाइमहरू मर्निङैमा भइरहेछ अथवा
मर्निङ 8 बजीदेखि 1-2 बजीसम्म।
एनपिएलको अक्सनबाटै जाऊँ सुरुवातमा, किन भन्दाखेरि त्योभन्दा अगाडिको पिएम कपहरूमा पनि राम्रो पर्फर्मेन्स भएको थियो। अब त्यो जुन एउटा जर्नी छ मुम्बईबाट या कर्णालीबाट आएर खेलेर जुन हिसाबले पर्फर्म गर्नुभयो त्यो त अहिले हामी आउँला।
हजुर,
एनपिएलमा त्यो अक्सनमा नाम आउँदाखेरि चाहिँ अक्सन भइरहँदाखेरि आफूलाई चाहिँ के चलिरहेको थियो मनमा?
यति त ढुक्क थिएँ कि कुनै न कुनै टिमले बिड गर्छ, त्यो ढुक्क थिएँ। सो त्यसले गर्दा चाहिँ त्यस्तो गाह्रो भएको थिएन कि अनसोल्ड हुन्छु भन्ने। पिक गर्ने त गर्छ, तर यस्तो खासै थाहा थिएन कि अब 5-6 टिमले सँगै बिडिङ गर्छन् भन्ने, त त्यो चाहिँ त्यो भयो।
त्यो हेर्दाखेरि एकदम मजा लागेको थियो।
मजा लास्टै मजा लागेको थियो।
र अब टियुमा त प्राइम मिनिस्टर कपहरू पनि खेलिसक्नु भएको थियो।
हजुर,
हामीलाई थाहा छ कि डोमेस्टिकमा त्यति क्राउडहरू आइरहनु भएको हुँदैन हाम्रो ग्राउन्डमा, तर एनपिएलको बेलामा जुन लेभल अफ क्राउड थियो, किन भन्दाखेरि त्यो लेभल अफ क्राउडमा खेल्दा चाहिँ कस्तो रह्यो एक्सपिरियन्स, कतिको गाह्रो भएको थियो त्यस्तो कि?
फर्स्ट टाइम त्यो चाहिँ सेकेन्ड टाइम थियो मेरो। फर्स्ट टाइम नेपालीको बेला चाहिँ खेलेको क्राउडमा, त्यो सन्डे स्याटरडेको दिन थियो। अनि त्यतिखेर चाहिँ हाम्रो आयरल्यान्डसँग गेम भएको थियो। अनि बिदा हुनको कारणले चाहिँ अलमोस्ट सबैजना आएको थियो नेपाल आयरल्यान्ड हेर्नेको। अनि त्यसपछि चाहिँ त्यो क्राउडमा चाहिँ खेलेको, सो मजा आएको थियो। त्यो फर्स्ट एक्सपिरियन्स थियो, नर्भसनेस फिल भइरहेको थियो। सेम थिङ एनपिएलमा पनि झन् डबल क्राउड हो होला त्यस्तै।
डबल क्राउड
अनि फर्स्ट एक्सपिरियन्स थियो। अब चाहिँ त्यो कुरालाई चाहिँ एडजस्ट गरिसकेको छु कि अब चाहिँ त्यो क्राउडमा चाहिँ फोकस नगर्नु, युज टु भइसकेको छु अब।
युज टु, किनभने एनपिएलमा पनि जतिवटा गेमहरू भयो त्यसमा युज टु पनि हुँदै गयो र
हजुर, बिस्तारै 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 सब कुरा भइरहेको आनन्द।
आनन्दले जस एउटा नर्भसनेस चाहिँ काहीँ न काहीँ हुने रहेछ स्टार्टिङमा फिल्ड छिर्दा।
फर्स्ट टाइम अब जो जति ठुलो प्लेयर हो अथवा जति ठुलो मान्छे होस्, तर उसलाई चाहिँ जुन कुरा पनि फर्स्ट टाइम उसको चाहिँ नर्भसनेस हुन्छ। सो स्पेसली यसको एनपिएलको क्राउडले गर्दा चाहिँ, किनभने डोमेस्टिकमा जहिले एकदम थोरै क्राउडमा खेल्नेको बानी, अनि एक्कासी त्यो क्राउड 10-15 हजार क्राउडमा लास्टै गाह्रो हुने, थाहै नहुने कसले कहाँबाट कसले बोलाइरहेछ, कसले कहाँबाट बोलाइरहेछ, गाह्रो।
त्यहाँबाट सुनिन्छ बिचमा खेल्दाखेरि बाहिरबाट क्राउडहरूले जे भनिरहेको हुनुहुन्छ त्यो सुनिन्छ
त्यो विकेटमा ब्याटिङ गर्दाखेरि चाहिँ त्यति सुनिँदैन, तर फिल्डिङ गर्दाखेरि जस्तो फाइन लेग, ब्याकवर्ड पोइन्ट भयो या लङ अन लङ अफ भयो, मिड विकेटतिर भयो, उता चाहिँ सुनिन्छ।
मिड विकेटतिर
ल रमाइलो हुन्छ, जोस्
फ्यानहरूसँग इन्टरेक्सनहरू पनि गर्दा पनि रमाइलो नै भएको थियो होला एनपिएलमा।
रमाइलो नै हुन्छ। अब धेरै चाहिँ अब चिनेका फ्यान्सहरू हुन्छन्, सो उहाँहरू पनि आइराख्नु भएको हुन्छ, रमाइलो हुन्छ।
सो मुभिङ अन, कर्णाली याक्समा जाऊँ।
हजुर,
कर्णाली याक्सले पिक गर्नुभयो तपाईँलाई होइन, त्यसपछि कर्णाली याक्समा जाँदाखेरि त्यो टिमको एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स अब धेरै राम्रो भयो, किनकि अब सबै सिनियर्स प्लेयर, सोम दाई, त्यसपछि नन्दन दाई, त्यसपछि बाहिरको विदेशी प्लेयर्सहरू, फेरि अनि सबभन्दा मोस्ट मैले ब्याटिङ पार्टमा सिक्ने भने चाहिँ हाम्रो ज्ञान दाईसँग धेरै कुरा सिक्यो दाईसँग। सो त्यो कुराले चाहिँ अहिले चाहिँ मलाई एकदम बेनिफिट भइरहेछ ब्याटिङमा, एज अ बिङ ह्युमन, राम्रो मान्छे कसरी हुने, अब ज्ञान दाईले सबै कुरा सिकाइराख्नु भएको छ यिन कुरामा। सो धेरै इम्प्रुभमेन्ट भयो त्यो कुराले चाहिँ।
कर्णाली याक्सकै अब आउँदाखेरि कुरा नै गर्ने हो भने, किनभने त्यहाँ टिममेट्सहरू पनि हेर्ने हो भने जस्तो सोम दाई एकदमै रमाइलो गर्न रुचाउनुहुन्छ, गुलसन झा, नन्दन यादव, तपाईँ आफै पनि हुनुहुन्थ्यो होइन, त्यहाँभित्रको टिम माहौल अनि त्यसपछि त्यो होटेलको माहौल, डगआउटको माहौल कस्तो थियो? कुनै इन्ट्रेस्टिङ स्टोरिजहरू छ कर्णाली याक्सको बेलाको?
अब मेरो धेरै मिल्ने भने चाहिँ अब सोम दाईसँग, गुलसनसँग, नन्दन दाईसँग किनकि अब उहाँहरू पनि चाहिँ मतलब हिन्दी नै धेरै यो गर्ने क्या बोल्ने, अनि एकदम रमाइलो लाग्ने। अब हिन्दीमै सोम दाईसँग हिन्दी, गुलसनसँग हिन्दी, नन्दन दाईसँग हिन्दीमा बोल्ने, अनि रमाइलो लाग्ने। उहाँहरूले पनि मलाई जिस्किने, म पनि उहाँहरूलाई जिस्किने। सो त्यो कुरा हुने रमाइलै थियो त्यो कर्णाली एक्वेसमा त।
सबैजना त्यो बन्च अफ प्लेयरहरू जो जो हुनुहुन्थ्यो त्यो एकदम रमाइलोवाला हुनुहुन्थ्यो र अब कोचमा हेऱ्यो भने सबजनाले हो सिरियस फिगर ज्ञानु दाई भनेर जुन लिइन्छ ज्ञानु दाईले, त्यो कस्तो थियो? अझ विदेशी प्लेयरहरू आइसक्यो, किनभने च्याडविक वाल्टन पनि हुनुहुन्थ्यो त्यहाँ होइन, त्यहाँ होटेलमा अथवा टिमसँग बस्दाको कुनै यस्तो रमाइलो स्टोरीहरू केही छ?
त्यस्तो स्टोरी भन्दा नि अब जस्तो अब विदेशी प्लेयर हो, अब बाहिरको जस्तो will Bosisto, त्यसपछि will बोसिस्टोको एक्सेन्ट त अलिअलि बोलेको चाहिँ बुझिने, तर उसको च्याडविकले त सब कुरा त्यो आधा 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 मात्रै बोल्ने, अनि त्यो चाहिँ गाह्रो हुने हामीलाई बुझ्न। अनि त्यसपछि फेरि सोम दाईलाई सोध्ने, दाई के के भन्दै हुनुहुन्छ, अथवा नन्दु दाईलाई सोध्ने, नन्दु दाई पनि भर्खर भर्खर अस्ट्रेलियाबाट आउनुभएको थियो, अनि सही एक्सेन्ट थियो दाईको पनि, दाईसँग पनि सोध्ने, दाई के भनिराख्नु भएको छ, दाई के भनिराख्नु भएको छ। अब विकेट किपिङ सिकाउनु मलाई च्याडविक वाल्टनले, अनि त्यतिखेर त्यो किपिङ सिकाउँदाखेरि चाहिँ थोरै थोरै अब क्रिकेटको पार्ट हो त, अब अलिअलि वर्ड बुझिन्छ, स्टेप आउट, स्टम्पिङ, क्याचेस अलिअलि बुझिन्छ।
शब्दहरू।
अनि त्यसपछि त्यो बाहेकको अरू केही कुरा गरेपछि चाहिँ त्यो नबुझिने फेरि हामीलाई, मतलब जस्तो अन्दाज लगाउने हुन्छ नि त क्रिकेटको, अब चाहिँ यो भने होला है हात क्विक भइरहेको छैन, या यो हात यता जानु पऱ्यो, यो हात यता जानु पऱ्यो, या रिसिभिङ भइरहेको छैन, यिनी कुरा चाहिँ बुझिने। तर त्यो बाहेकको अरू केही कुरा बुझेपछि अथवा कहिलेकाहीँ सोध्ने गर्लफ्रेन्ड छ कि नै, अथवा कहाँ के के कस्तो भइरहेछ, कति के भयो सोध्ने, त्यो चाहिँ नबुझिने। त्यतिखेर चाहिँ सोम दाई क्या बोल रहे, नन्दु दाई क्या बोल रहे भन्ने, अनि त्यो चाहिँ रमाइलो हुन्थ्यो त्यतिखेर। अनि लास्ट चिल क्यारिबियन भनेपछि चाहिँ अति चिलमा मतलब नै म त्यो क्रिकेट छ त्यहाँ जस्ट चिल भन्ने, यही उमेर चिल गर्ने, यही एज हो अहिले चिल गर्ने भन्ने।
क्यारेबियनहरू त इन्जोय गर्ने लाइफ।
अनि सही।
च्याडविक वाल्टन आउनु पनि भएको थियो र किपिङ गर्नुभयो। अब सुरुवातमा त फरेन प्लेयर आउनुभन्दा अगाडि किन भन्दाखेरि अर्जुनले अब रेगुलरली किपिङै गरिरहनु भएको थियो त्यतिखेर चाहिँ अब टिममा त हुन्थ्यो, तर किपिङ पनि मैले यो पाएको भए चाहिँ त्यतिखेर बरु किपिङको एक्सपिरियन्स पनि भएको भए भन्ने त्यस्तो लागेको थियो एनपिएलको बेलामा।
हजुर हजुर। ठ्याक अक्सन भइसक्यो। अनि त्यसपछि चाहिँ म सिइसीमा ट्रेनिङ गरिरहेको थिएँ, अनि ज्ञान दाई आउनु भएको थियो, अनि ज्ञान दाईले भन्दै हुनुहुन्थ्यो कि किपिङ गर्नुपर्छ योचोटि, मेन किपर हो, रेडी बस्नु है। अनि किपिङको त्यस्तो खासै प्र्याक्टिस पनि गर्दैन, अलिक कहिलेकाहीँ कहिलेकाहीँ अलिअलि गरिन्छ। अनि त्यसपछि चाहिँ मैले कन्टिन्युसली डेली आधी घन्टा एक घन्टा आधी घन्टा एक घन्टा डेली गरेँ एनपिएलसम्म। अनि त्यति बेला पनि मै नै गर्ने थियो कि यो एनपिएलमा पनि गएको एनपिएलमा पनि मै किपर थिएँ, मेन किपरै मै थिएँ। अनि त्यसपछि चाहिँ च्याडविक वाल्टनको चाहिँ ह्यामस्ट्रिङ कि के गएको थियो, अनि उसले कुद्नै नसक्ने, अनि उसले ज्ञान दाईलाई भन्यो कि यस्तो यस्तो म गर्छु, अनि फेरि म चाहिँ फेरि रेडी फाइन लेग।
फाइन लेगमा क्यारेबियनहरूको प्लस अर्को पनि के हुन्छ, जस्तो क्रिस गेलै हामी हेरौँ न, त्यति त्यो कुद्न नरुचाउने हो क्या प्लेयरहरू खासमा।
हजुर
जस्तो क्रिस गेल पनि सिङ्गल डबलमा त्यो इन्ट्रेस्टै नराख्ने, तर त्यतिखेर ह्यामस्ट्रिङमा के भएको भन्ने जस्तो कुरा आएको थियो होइन च्याडविकको त्यतिखेर, त्यसले गर्दाखेरि
हजुर। त्यतिखेर अनि उसले भने कि अनि मैसँग कुरा गरेँ सिधै आएर च्याडविकले, यस्तो यस्तो छ, म कुद्न सक्दैन, तिमी फिल्डिङ गर, म चाहिँ किपिङ गर्छु। मैले भने ओके, अब सिनियर मान्छे त्यो त बुझेँ, त्यो क्रिकेटको त बुझिन्छ, त्यो बाहेकको अरू केही सोधेपछि त्यो चाहिँ गाह्रो फेरि बुझ्नु, किन एक्सेन्ट एकदम सानो हुन्छ अनि बुझिँदै बुझिँदैन उनीहरूको।
त्यतिखेर भन्दा चाहिँ बुझ्नुभयो कि नै च्याडविकले? जस्तो अब मुम्बईमा हुँदाखेरि त तपाईँले जुन लेभल अफ क्रिकेट खेल्नुभयो त्यहाँ त अब भनौँ न त्यहाँको स्टार प्लेयरहरूसँग खेलिसक्नु भएको थियो तपाईँले, अहिले त्यो नामहरूमा नि आउनु, तर शिखर धवन गब्बर टिममा आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ कस्तो फिलिङ थियो गब्बर अगाडि हुँदाखेरि?
हजुर। फर्स्ट त अब सबै प्लेयर अलमोस्ट सबजना नर्भस, सोमपाल दाईबाट लिएर अब शिखर धवनलाई त अलमोस्ट अब आइसिसीको नम्बर 1 ब्याट्सम्यान भनिन्छ सरलाई, सब अलमोस्ट सबैजना नर्भस, ज्ञान दाई बाहेक अलमोस्ट सबैजना हामी नर्भस के कसरी कुरा गर्ने, के बोल्ने, के गर्ने।
सोमु दाई पनि नर्भस,
लास्टमा हामीले त्यो थाहा भयो कि ऊ मान्छे जस्तो चिल मान्छे कोही छैन, ठुलो सानो केही छैन, सबलाईसँग यसरी हात राख्ने बस्ने, सही रमाइलो मान्छे। मतलब धेरै कुरा सिक्न पायो कि त्यो मान्छे आइसिसीको नम्बर 1 ब्याट्सम्यान एकदम चिल, डाउन टु अर्थ, एकदम बवाल मान्छे, नो केही एटिट्युड केही कुराको न केही न केही, नत्र कोही मान्छे इन्डिया खेलेको मान्छे आएपछि त अब भुइँखुट्टा हुँदैन नि।
एकदम डाउन टु अर्थ मान्छे।
सो त्यसले गर्दा चाहिँ अति बवाल मान्छे हो।
गब्बरसँगकै एक्सपिरियन्समा जाँदाखेरि अब ठुलो नाम होइन, छोटो गेमको समयको लागि आउनुभएको थियो, त्यो ठुलो नाममा गब्बरको वरिपरि हुँदाखेरि चाहिँ त्यो टिमको माहौल, त्यो एक्सपिरियन्स होइन, त्यो चाहिँ कस्तो थियो भित्र एज अ पर्सन कस्तो थियो?
मलाई त बस यति थियो कि अब शिखर धवन सर अब हाम्रो टिममा आउनु भएको छ, मलाई जसरी होइन उहाँसँग ब्याटिङको पालो आओस्, अरू मलाई केही थिएन, ब्याटिङको पालो आओस् अनि उहाँसँग ब्याटिङ गरौँ, त्यसको 2-4 मिनटको भिडियो हुनुपर्छ मसँग, अरू मलाई केही थिएन। मलाई शिखर धवन सरसँग बस त्यति मात्रै थियो। आयो पनि काठमाडौँ गोर्खासँग गएँ, ब्याटिङ गरेर आएको थिएँ, उहाँ नन स्ट्राइकमा हुनुहुन्थ्यो, म स्ट्राइकमा थिएँ। मैले फर्स्टै बलमा इरेसमसलाई चाहिँ कभर्समा बाउन्ड्री हानेको थिएँ, त्यो एकदम रमाइलो लाग्यो। अरू त मलाई केही थिएन।
त्यो ब्याटिङ गर्ने बेलामा कन्भर्सेसन के भइरहेको थियो?
उहाँले हिन्दी नै बोल्ने अनि म पनि त्यस्तो नै हिन्दी नै प्रिफर राम्रो गर्छु, अनि यसो त्यसले गर्दा चाहिँ धेरै एकदम इजी भयो कन्भर्सेसन गर्ने।
त्यही गेममा हो 50 गब्बरले राम्रो गर्नुभएको वाला गेम,
70 कति हान्नुभएको थियो क्या सर।
त्यतिखेर एकदमै खतरा इनिङ्स आएको थियो नि त, किनभने चलिरहनु भएको थिएन। र अर्को कुरा जस्तो टिममा हुँदाखेरि अब शिखर धवन टिममा आइसकेपछि अब धेरैको एक्सपेक्टेसन, ठुलो नाम, तर पर्फर्म भइरहेको थिएन। त्यो हुँदाखेरि अब त्यो इन्टरनेसनल प्लेयरहरू त्यत्रो एक्सपिरियन्स भएको प्लेयरहरूले चाहिँ कसरी डिल गर्नु हुँदैछ टिम मिटिङहरूमा, त्यस्तोमा केही कुरा हुँदाखेरि?
उहाँहरूको अब इन्टरनेसनल प्लेयरको अथवा इन्डियन प्लेयरको सोच चाहिँ यस्तो हुने रहेछ कि जस्तो अब आजको गेम भयो नराम्रो भयो, जस्ट फर्गेट it, बिर्सिहाल्ने, नेक्स्ट गेमका लागि सोच राख्ने कि नेक्स्ट गेम कसरी के गर्ने हो, कि आजको के गल्ती भएको छ त्यसलाई चाहिँ रिपिट नगर्ने, यो सब कुरामा हुन्छ। अनि शिखर धवन सरको एउटा मलाई याद छ एउटा किस्सा कि ठ्याक्कै त्यही काठमाडौँ गोर्खासको अगेन्स्टको गेममा अनि सरले रित गौतमलाई लिएर नकिङ गर्न जानुभयो क्या। त्यो हामी टस जितिसकेका थियौँ अनि हाम्रो फर्स्ट ब्याटिङ थियो, अनि रितलाई लिएर जानुभयो नकिङ गर्न, अनि full toss ball under arm feed गर्ने, अनि स्टेप आउट गरेर सिङ्गल, स्टेप आउट गरेर ड्राइभ, स्टेप आउट गरेर फ्लोप, त्यस्तो वाला सर्ट गर्नुभयो। किनकि प्रायः जसो त्यस्तो त गरिँदैन नि नकिङ गर्दाखेरि, नकिङ गर्दाखेरि त अन्डर आर्म फिड गर्यो, ठाउँबाट नै हान्यो, फिल लग्यो मात्रै नि।
नकिङमा त
त्यो मान्छेले त्यहाँ ब्याटिङमा गएर each and every ball step out गरेर सिङ्गल स्टेप आउट गरेर, त्योभन्दा एक गेम अगाडि प्रतीश जीसीले बोल्ड गरिसकेको थियो क्या, त्यो गेममा चल्नु भएको थिएन, अनि त्यो गेममा चाहिँ ठाउँमै भएर बोल्ड हुनुभएको थियो, अनि त्यो विकेट चाहिँ फरक थियो। तर त्यो मान्छेले कति छिटो एड्याप्ट गरेर अनि त्योमा एड्याप्ट गरेर त्यसको त्यो कसरी ट्याकल गर्ने सब तयार गरिसकेको थियो क्या। फेसमा एकदम चिल देखिने गयो, स्टेप आउट गऱ्यो हरेक बल, रितले 20-25 बल फाल्यो होला, अन्डर आर्म फिट गऱ्यो होला, सारा बल स्टेप आउट गरेर ड्राइभ स्टेप आउट गरेर यस्तो माथि एलिभेसन दिने, स्टेप आउट गरेर सिङ्गल, पुरै म्याचमा त्यही केसी दाइले बल फाल्नु भएको छ, हिँडेर आउने ड्याप सिङ्गल, हिँडेर आउने ड्याप सिङ्गल, हिँडेर आउने कभर्सको माथि 4, त्यस्तो यति छिटो रिड गरिन्छ माथिको प्लेयरहरूले। त्यो दिमाग नै हो त्यो खेली खेलेर आएको एक्सपिरियन्स लास्ट धेरै म्याटर गर्छ दाइ।
त्यो एक्सपिरियन्सले धेरै नै म्याटर गर्छ,
त्यो
धेरै कुरा सिक्न पनि पाइयो होला शिखर धवन।
कति छिटो रिड गरेको। तर विकेट त अब नेपाली कन्डिसन, अब बाहिरको विदेशी प्लेयर त चल्न गाह्रो हुन्छ हाम्रो नेपाली कन्डिसनमा, किनकि विकेट स्लो, ड्राई, टर्न, रोकिने सब हुन्छ नि। सो त्यो बाहेक पनि कति जबरजस्त त्यो निकालेको क्या, आइडिया निकालेको, स्टेप आउट गरेर सिङ्गल, स्टेप आउट गरेर ड्राइभ।
कन्डिसनहरू पनि त्यति पिचको कन्डिसनहरू फरक हुन्छ र उता इन्डिया र यहाँ सब कन्डिसन फरक त हुन्छ, तर त्यसले असर त किनभने त्यो देखि पनि रहेको थियो क्या एनपिएलमा, जस्तो जनकपुरसँगकै गेममा होस् अथवा अरू गेममा स्पिनरलाई नै, अफ स्पिनरलाई, किनभने त्यति राम्रो स्ट्याट्स अफ स्पिनरसँग छैन शिखर धवनको, सो त्यसले गर्दाखेरि पनि स्पिनरलाई नै लिएर आइरहनु भएको थियो अरू टिमहरूले पनि होइन। तर बिस्तारै गएपछि काठमाडौँ गोर्खासँगको गेममा, अरू गेममा पनि बिस्तारै बिस्तारै रन त आइराख्नु आएको थियो, तर काठमाडौँ गोर्खासँगको गेममा जुन त्यो एउटा माइन्डसेट जुन तपाईँले भन्नुभयो अगाडि गएर त्यो प्रिपेयर गर्ने, त्यो इन्टरनेसनल प्लेयरहरूलाई धेरै समय नलाग्ने रहेछ क्या कन्डिसन बुझ्नको लागि।
त्यो चाहिँ त्यो अब यो सब क्रिकेट भने नि एकदम खेलेर क्या, जो जति मान्छे पाक्छ बिस्तारै जति गेम खेलिरहेको छ, जति लेभलको गेम खेलेर झन् उहाँहरूले त टन्नै गेम त त्यो इन्टरनेसनलको कति धेरै गेम खेल्नु भयो। सो त्यो गेम खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै एक्सपिरियन्स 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 त्यो बटुर्दा बटुर्दै त्यो अलगै भइरहेको हुन्छ सब गेमहरू त, मतलब प्लेयरै त्यो फरकै हुन्छ त्यहाँ। सो सोचै एकदम पोजिटिभ के, थोरै पनि के, मतलब डाउटफुल नो चान्स, कति डाउटफुल नै आफूमाथि, म छु म गरिदिन्छु, त्यो वाला एकदम खतरा उनीहरूको शिखर धवन सरको त।
त्यो काठमाडौँ गोर्खासँगको गेममा कति रनको पार्टनरसिप भएको थियो शिखर धवनसँग?
हजुर 14 रन, 14-15 रनको।
त्यो बेलामा जस्तो ब्याटिङ गर्दाखेरि त्यो पार्टनरसिप हुँदाखेरि आफूले खेलिरहेको सर्टहरूमा उसमा पनि अब नन स्ट्राइकर र स्ट्राइकर त कुरा गरिरहन्छ नि त, त्यो बिचमा कन्भर्सेसन चाहिँ के भइरहेको थियो?
14-15 रनको कन्भर्सेसन यही थियो। अनि शिखर सरले सबलाई थापा थापा भन्ने कि अब फेमस थियो त्यो सर नै फेमस छ इन्डियातिर। अनि सबलाई थापा थापा ये मत करना ठिक है, थापा सिङ्गल देना। इभन सोम दाई बाहेक अरू सबलाई थापा भन्ने।
सब प्लेयरलाई।
सोम दाईलाई त बिस्तारै बिस्तारै एकदमै क्लोज क्याप्टन अनि चिनिहाल्नुभयो। अनि सोम सोम गर्ने, अनि हामी सबलाई अलमोस्ट सबलाई थापा थापा थापा, ए थापा इधर, थापा इधर। अनि त्यो कन्भर्सेसन चाहिँ त्यही थियो, रोटेसन गर्ने, डट बल धेरै नखेल्ने, अनि सक्दो मतलब पोजिटिभ भएर खेल, त्यो एकदम त्यो श्रिङ्क हुनु पर्दैन, आफूलाई एकदम मजाले एक्सप्लोर गर भन्ने हुनुहुन्थ्यो। ठिक छ सर भने।
जस्तो अक्सनपछि जुन कर्णालीको टिम बनेको थियो त्यसमा नाम हेर्दाखेरि एकदमै स्ट्रङ साइड देखिएको थियो, कतिजनाले त कन्टेन्डरैको रूपमा लिइरहनु भएको थियो कर्णालीलाई होइन।
हजुर।
त्यसपछि जुन स्टार्टिङमा पर्फर्मेन्सहरू भएन त्यतिखेर चाहिँ टिम मिटिङमा त्यो कमब्याकको कुराहरूमा, किनभने सबजना म्याच विनर हुनुहुन्थ्यो नि त टिममा, त्यो गर्दाखेरि चाहिँ अर्को नेक्स्ट गेममा जाँदाखेरि राम्रो भइरहेको थिएन। त्यसरी जाँदाखेरि चाहिँ किन ब्याटिङ युनिटै कति क्लिक भइरहेको थिएन, त्यसले गर्दाखेरि चाहिँ अब जाने बेलामा चाहिँ अब moving forward to the game, किनभने क्वालिफायर पुग्नुपर्ने छ भन्ने थियो, त्यो पनि एउटा कुरा। त्यतिखेर चाहिँ त्यो अगाडिको गेमहरू बिग्रिसकेपछि चाहिँ त्यो ड्रेसिङ रुममा चाहिँ माहौल चाहिँ के भइरहेको थियो?
ज्ञान दाईले गर्दा माहौल एकदमै बवाल, मतलब यति पोजिटिभ, अति धेरै पोजिटिभ। जस्तो अब हाम्रो एउटा रुम त्यो गेम जोन बनाउनु भएको थियो, गेम जोनमा ठ्याक्कै यसको ट्रफी, एनपिएलको ट्रफी, अनि साइडमा कसलाई कसलाई विश्वास छ कि हामी एनपिएल च्याम्पियन हुन्छौँ, उसले चाहिँ साइन गर्ने।
Game zone.
इभन अलमोस्ट सबैजनाले साइन गर्दै थियो। सबभन्दा पहिला शिखर धवनले, सोम दाईले, नन्दन दाईले, अनि फेरि सबले, हामी सबैजनाले फेरि साइन गऱ्यौँ। अनि यो विश्वास छ, जसलाई विश्वास छ त्यसले मात्रै गर्ने भन्नुभयो दाईले, राजु सरले पनि, अनि त्यसपछि ज्ञान दाईले पनि त्यही भन्नुभयो। अनि हामी सबैजनाले गएर त्यो साइन गऱ्यौँ। अनि पुरै त्यहाँ यो पुरै प्लान बनाएको थियो। जस्तो अब फर्स्ट गेम योसँग हामी यति रनले हाल्यौँ, सेकेन्ड गेम योसँग हामी ब्याक टु ब्याक 3 गेम हारेको नि हामी, 3 गेम हारेको, 3 गेम हारेको।
हो, 3 गेम।
फेरि पनि त्यहाँ बिलिभ थियो कि यो गेम हामी जित्छौँ भनेर। त्यहाँबाट ब्याक टु ब्याक 5वटा 6वटा गेम हामी जितेर सेमी फाइनल खेलेको।
किनभने
तर त्यो सब ज्ञान दाईको बिलिभ हो हामीमाथि, अथवा हाम्रो बिलिभ हो ज्ञान दाईमाथि, कि जुन बिलिभ देखाउनु भयो दाईले कि एकचोटि पनि त्यस्तो दिमागमा आएन कि हामी हार्छौँ अथवा हामी त्यो क्वालिफाई हुँदैनौँ अथवा हामी सेमी फाइनल पुग्दैनौँ अथवा फाइनल पुग्दैनौँ, त्यो दिमागमा कहिल्यै थिएन कि जित्छौँ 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 जित्छौँ, एकदम त्यो साइड साइडमा सब ठाउँमा winning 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 winning, Karnali ex winner, Karnali ex winner सब थियो। अनि त्यो हिसाबले सबजना त्यही हिसाबले प्रिपेयर पनि भएको थियो। सो राम्रै भयो, Positive mindset.
पोजिटिभ माइन्डसेट। त्यो गेमिङ जोन पनि जुन बनाउनु भएको थियो ज्ञान दाइले कर्णाली याक्सको होटेलमा, त्यो टिम बन्डिङ सेसनको लागि पनि त धेरै हेल्प भयो नि त्यसले।
धेरै अति धेरै हेल्प भयो सब प्लेयर, इभन शिखर धवनबाट लिएर अलमोस्ट सबै प्लेयर त्यहाँ गेम जोनमा, जिसान मकसुद, च्याडविक, बाबर, will Bosisto, अनि सबले सबसँगै मिल्ने, अनि सबले कहिले त्यो खेल्ने, उनो खेलेका छन्, क्यारम खेलेका छौँ हामीले, कहिले त्यो गेम
उनो पिएस।
पिएस खेलिरहेछौँ, मजा थियो, रमाइलो थियो। त्यही मसाज पनि त्यही हुने सबले, अनि त्यसपछि अरूहरूको गेम हेर्ने, गेम प्लान गर्ने पनि सब त्यही रुममा थियो, जस रमाइलो थियो।
ओभरअल समग्रमा एनपिएल सिजन 1 को एक्सपिरियन्सलाई समअप गर्नुभयो भने कसरी गर्नुहुन्छ?
म अब मेरो पोटेन्सियलको हिसाबले म चाहिँ अझै धेरै गर्न सक्थेँ, त्यो एउटा यो भयो, त्यो रिग्रेट टाइप फिल हुन्छ कि त्यति बेला चाहिँ जस्तो अब एकदम जनक सेमी फाइनलमा म एकदम क्रुसियल टाइममा मलाई ब्याटिङ दिनुभएको थियो दाइले, म त्यो त्यहाँबाट म जिताउन पनि सक्थेँ, जिताउन मतलब स्कोर एकदम ठुलो गर्न पनि सक्थेँ।
ठुलो गर्नु
सो एकदम आफ्नो लेजीले गर्दा चाहिँ रनआउट भएको, आफ्नै गल्तीले गर्दा रनआउट भएको, त्यो एकदमै पछुतो लाग्छ अहिले पनि त्यो इनिङको, किनकि त्यो जितेर चाहिँ हामी फाइनल पनि खेल्न सक्थ्यौँ। सो त्यसको यो, अनि म अझै धेरै राम्रो गर्न सक्छु अनि त्यतिखेर सक्थेँ। सो अब आउने अब आगामी गेम, आगामी एनपिएलको लागि चाहिँ अब त्यो तिनी कुरा चाहिँ प्रिपेयर भइरहेको छु म। जे जे कुरा मैले मिस्टेक अथवा जुन कुरा मैले नगर्नुपर्ने त्यो कुरा चाहिँ म अब यसमा चाहिँ यो गर्छु, अब अप्लाई गर्छु।
पनि अल the best आउने सबै कुराको लागि पनि हजुरलाई।
Thank you, thank you so much.
र यो सेकेन्ड सिजनमा झन् बिगर भइरहेको छ, Second season under flood lights, तपाईँले उता मुम्बई हुँदाखेरि फ्लड लाइट्समा त खेलिसक्नु, टन्नै गेम खेल्नु भएको छ।
हजुर। टन्नै खेलेको छु। हजुर।
कतिको एक्साइटमेन्ट लेभल छ अब प्लेयरहरूको माझमा कि अब सेकेन्ड सिजन अफ एनपिएलको लागि?
अब एक्साइटेड त अब किनकि अब नाइटमा छ सबभन्दा flood light, under the flood light, त्यो सबभन्दा एक्साइटमेन्ट। अनि त्यसपछि चाहिँ अब त्यो ग्राउन्ड नै फरक भइसकेको छ, किन त्यो एकदम चौरमा खेलेको र अहिले त्यो प्याराफिटमा खेल्नेको त्यो फिलिङै अलग, जुन आइपिएलमा हुन्छ नि। हामी अब आइपिएलको पनि गेम हेर्न जान्छौँ उतै मुम्बईतिर, कहिलेकाहीँ गएपछि हेर्छौँ। सो त्यति बेलाको जुन एक्सपिरियन्स हुन्थ्यो कि मतलब सोच आउँथ्यो कि म पनि त्यहाँ गएर खेलेपछि कस्तो हुन्छ होला, बाहिरको त्यो कसरी कस्तो देखिन्छ होला। सो सेम थिङ, त्यसले गर्दा चाहिँ लास्टै एक्साइटमेन्ट छ अब अन्डर the flood light खेल्ने।
2020को पिएममा होला तपाईँ या पिएमको खेल्नु, 21को पिएम T20 भएको बेलामा त्यसमा खेल्दाको टियु ग्राउन्ड र अहिले जुन बनिरहेछ टियु ग्राउन्ड, त्यसलाई देख्दाखेरि त्यो अहिले सम्झना गर्नु भने डिफ्रेन्स इमेजिन गर्दाखेरि?
21 त्यो T20 भएको। हजुर हजुर। अहिले नै एकदमै अलग देखिरहेछ, एकदमै राम्रो देखिरहेछ टियुको ग्राउन्ड। अब जस्तो अब क्याम्प पनि भइरहेछ त्यहीँ, सो त्यहाँबाट हेर्दाखेरि रनिङ गर्दाखेरि पनि त्यो फिलै फरक आउने, सब ठाउँ त्यो प्याराफिटमा सिटहरू छन्। सो बिचमा गएर उभिएर पनि एकचोटि ट्राई गरेको कि कस्तो फिल हुन्छ होला गएर त्यहाँ, अनि गयो रमाइलो मजा छ। झन् त्यसमा क्राउड फुल, 12,000 10,000 12,000 क्राउड अलमोस्ट बवाल देखिन्छ होला त्यतिखेर त।
10,000 फ्लड लाइट्समा नेपाली क्राउड त्यतिखेर अहिले इमेजिन गर्दाखेरि कहिले आउँछ एनपिएल भन्ने जोस भइसकेको छ।
ओहो हो हो।
अब आउने एनपिएलमा चाहिँ आफ्नो पर्फर्मेन्सलाई र कर्णाली याक्सकै पनि समग्रमा चाहिँ कसरी हेर्नुभएको छ कि योपालि एनपिएलमा चाहिँ म यो गर्छु भन्ने एउटा जुन हुन्छ नि
हजुर। अब यो गर्छु भन्दा पनि अब जस्तो अब ज्ञान दाइले जुन रोल दिनुहुन्छ त्यसमा सक्दो अब फिट हुन कोसिस गर्छु, त्यही नै हो मेरो आफ्नो पर्सनल इनिङ भन्दा पनि टिमलाई के चाहिन्छ, मबाट के चाहिन्छ, म त्यो कुरा चाहिँ ट्राई गर्छु।
टिम। सो अब यहाँ अब आउँदाखेरि क्रिकेट अर्जुनको जिन्दगीमा चाहिँ कसरी इन्ट्रोड्युस भयो?
बच्चैदेखिको
बच्चे कसरी क्रिकेट चाहिँ फर्स्ट टाइम क्रिकेट भन्ने कुरा चाहिँ जस्तो हुन त अब मुम्बईमै हजुर जन्मिनु भएको हो होइन, तर क्रिकेट भनेपछि अब इन्डियामा त त्यो हो, तर क्रिकेट अनि क्रिकेट खेलेको त्यो सबैभन्दा एकदम ऊ।
फर्स्ट टाइम सब म महाराष्ट्रको एकदम सानो दोन्डेचा भन्ने गाउँ छ, त्यहीँ नै जन्मेको हुर्केको, मम्मी बाबा पहिलेदेखि नै त्यहाँ आउनुभएको थियो। अनि त्यसपछि हामी चाहिँ ड्याडी चाहिँ सेक्युरिटी गार्ड, अब अलमोस्ट अब नेपालीहरूले धेरै छ इन्डियामा त्यही नै गर्थ्यौँ पहिला, आजकल बदलेको छ।
हजुर हजुर हजुर
अनि ड्याडी पनि सेक्युरिटी गार्ड हुनुहुन्थ्यो, एउटा सोसाइटी हामीलाई हेर्ने दिनुभएको थियो उता। अनि ड्याडीले सोसाइटी हेर्ने, सेक्युरिटी गार्ड गर्ने, अनि त्यहीँ सोसाइटीमा ग्राउन्ड थियो एउटा, अनि ठ्याक्कै ग्राउन्डकै साइडमा हामीलाई घर बनाएर दिएको थियो, टिनको घर, पत्राको घर थियो, अनि त्यही बनाएर दिएको थियो। अनि त्यसमै बस्ने दिदी, म, भाइ, अनि ग्राउन्ड पुरै खाली, सोसाइटीको सब बच्चाहरू आउने, क्रिकेट खेल्ने, तिन सँगसँगै म, दिदी, भाइ हामी सबले खेल्ने, तिनैजनाले खेल्ने क्रिकेट। त्यसपछि बिस्तारै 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 डेली दिनभरि खेल्ने मात्रै काम थियो त्यतिखेर। अनि स्कुल गयो आयो खेल्यो, स्कुल गयो आयो खेल्यो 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 खेल्यो, त्यसरी बिस्तारै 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 खेल भयो। अनि त्यसपछि फेरि स्कुलमा गइयो 9, 10, 9, 10मा। अनि त्यतिखेर इन्टर स्कुल हुन्छ इन्डियातिर, अनि त्यहीबाट प्लेयर पिक गर्छन्, सिलेक्ट गर्छन् स्टेटको लागि।
हजुर
अनि त्यसपछि सिलेक्ट यो इन्टर स्कुल गेम भयो। अनि त्यतिखेर इन्टर स्कुलमा मैले कति 27 बलमा सेन्चुरी हानेको थिएँ।
27 बलमा सेन्चुरी।
20, त्यो एकदमै त्यतिखेर त्यो 11मा थिएँ म, 11मा थिएँ।
कति क्लासमा हुनुहुन्थ्यो? 11मा।
इन्टर कलेज भएको थियो। इन्टर कलेजको यसमा हाम्रो डिस्ट्रिक्टमा जस्तो अब मेरो गाउँ दोन्डाइचा भयो, डोन्डाइचाबाट धुले हाम्रो डिस्ट्रिक्टमा सब टिम यो हुने, अनि त्यहीँ टुर्नामेन्ट गराएको थियो। अनि त्यतिखेर त्यहाँ मैले 27 बलमा सेन्चुरी हानेँ। अनि त्यसपछि चाहिँ मेरो लाइफ एकदमै चेन्ज भयो।
त्यस
सबले भन्छ नि एउटा इनिङ चाहिन्छ, मेरो लागि म यहाँ अहिले तपाईँको अगाडि बस्नेको इनिङ नै त्यही थियो।
हो
म अहिले पनि त्यही फिल गर्छु, अथवा म पछिसम्म पनि जति माथि गएपछि पनि चाहिँ म मेरो इनिङ चेन्ज भनेपछि चाहिँ म त्योलाई भन्छु, त्यो कलेजको इनिङलाई।
त्यो कलेज 11को त्यो इनिङ्स
27 बलमा सेन्चुरी हाने, त्यसपछि भोलिका दिन सब न्युज पेपरमा त्यही, सब ठाउँ त्यही। अनि त्यो फेरि एकदम त्यो डिस्ट्रिक्टको रेकर्ड भइदियो त्यो 27 बलमा 100 हान्ने। त्यसपछि फेरि हाम्रो कलेजको बाहिर बोर्ड लागेका छन्, शतकवीर शतकवीर भनेर मेरो पुरै फोटो सोटो लगाएर त्यहाँ।
शतकवीर फोटो।
अनि कलेजमा फेरि फर्स्ट इयर त 11को बेला अनि पुरै पोस्टर लगाएर शतकवीर, धेरैजनाले मेरो स्टेटस राखेका, डिपी त्यसमा प्रोफाइल पिक्चर राखेको।
टन्नै फेसबुकमा पोस्ट एमजाम अति धेरै थियो। अनि त्यही हेरेर हाम्रो उता डोन्डेचाकै एकदम ठुलो भनौँ न अब धनी मान्छे सर सौरभ मुनोत हुनुहुन्छ, सौरभ दाई भन्छु म उहाँलाई, अहिले पनि एकदमै राम्रो कन्ट्याक्ट छ उहाँसँग। अनि उहाँ दाईले चाहिँ, सौरभ दाईले चाहिँ मलाई हेल्प गर्नुभयो, हिन्दीमा भन्नुभयो कि अर्जुन तु इतना अच्छा खेल्ता है, ये सो मारा तूने। पहिला त बोलाउनु मलाई भेट्न उहाँको अफिसमा गएँ भेटेँ।
हजुर, त्यो सेन्चुरी हानेर जब सबै कुरा आयो
त्यसको 1-2 दिनपछि अनि बोलाउनु भयो कि मैंने पेपर देखा तेरा, ऐसा ऐसा था कि अच्छा खेल्ता है तू डोन्डेचा का ऐसा ऐसा भन्नुभयो। अनि मैले पनि हो म यतैको यस्तो यस्तो राम्रो ब्याटिङ गरेँ अथवा म यति यति ट्रेनिङ गर्छु सब कुरा भने मैले, मेरो पुरै प्याटर्न भने बिहानदेखि बेलुका के गर्छ यताउता सब कुरा भयो। ठीक है मैं तेरे को 1 साल के लिए मैं मुंबई भेजूंगा, तू जाएगा सिक्ने जाएगा? मैले भने हाँ भैया मैं चला जाऊँगा। त्यसपछि 1 वर्ष उहाँले मलाई पठाउनु भयो त्यहाँ मुम्बई। मुम्बई मेरो गाउँदेखि 8-9 घन्टा छ, राति बस्यो बिहान पुग्ने। अनि मलाई पठाउनु भयो त्यहाँ। अनि त्यसपछि त्यहाँबाट मेरो ड्युस बल
त्यतिखेर सुरु भयो।
क्रिकेट स्टार्ट भयो मुम्बईमा।
सो त्यो कलेजमा टेनिस बलै।
टेनिस बल खेलिन्थ्यो अनि त्यसपछि ड्युस बलमा टुर्नामेन्ट हुने, इन्टर कलेज सिलेक्सन टुर्नामेन्ट हुने।
हजुर,
अनि टेनिस यस्तो राम्रो खेल्ने पहिल्यैदेखि, अनि ड्युस बल त नि खेलिहालिन्छ, अलिअलि प्याड लगायो खेल्यो सक्यो।
त्यो जुन स्कुलमा जब फोटोजहरू भयो भन्नु भने हामी फेरि मुम्बई पछिको जर्नी जाउँ, मलाई सोध्न मन लागेको, सेन्चुरी हानिसकेपछि जुन स्कुलमा अब भयो भर्खर 11मा कलेजमा शतकवीर पछि त्यसपछि कलेज जाने बेलामा त्यो फिल चाहिँ कस्तो थियो भोलिपल्ट?
शतकवीर हजुर। त्यो त नसोध्दै, म त हिरो
हिरो सुपरस्टार।
स्टार। अनि जहिले हामी त्यो साइकलमा जाने, तर त्यसको 1-2 दिन त साथी थियो, साथीसँग बुलेट थियो, बुलेटमा गइयो पुरै 2-3 दिन त। अब त्यस्तो मान्छे त्यस्तो शतक हानेर फेरि त्यो साइकलमा गयो रमाइलो हुँदैन नि त।
साथीले आफै फोन गरेर बोलाउनु भयो बुलेट लिएर।
दाइलाई भने आजा तू अपन अभी 2-3 दिन बुलेटमा जाएंगे बोला, मेरा उधर स्वागत सत्कार हो गया, तू आ जाना भने। अनि ठिक छ भने त्यसले पनि आउने। अनि साथी राम्रै थियो सबैजना त्यहाँ। अनि यहाँ बुलेटमा जाने 2-3 दिन त पुरै एकदम यस्तो गरेर जतिखेर पनि माथि बोलाउने स्टेजमा शतकवीर अर्जुन गर्थ्यो, शतकवीर गरेर बोलाउने, रमाइलो थियो। 2-3 दिन त यस्तो रमाइलो लाग्यो। त्यसपछि लाग्यो कि यति यो एउटा इनिङले मलाई यति ठुलो दिइरहेछ, यति ठुलो पहिचान सब कुरा दिइरहेछ भने चाहिँ यसलाई चाहिँ किन हामी प्रोफेसनल लिने भनेर त्यतिखेर मलाई सोच आयो कि होइन अब चाहिँ क्रिकेट खेल्नुपर्छ भनेर। अनि त्यो भन्छौँ नि गड्स प्लान।
हजुर
अनि सौरभ भैया आउनुभयो, उहाँले पठाउनु भयो, मुम्बई गएँ, मुम्बई खेलेँ, सब
भयो, धेरै भयो। जस भनेपछि त्यतिखेरसम्म क्रिकेट अगाडिसम्म एउटा रमाइलोको लागि प्यासनको रूपमा खेल्नुहुन्थ्यो।
रमाइलो। टेनिस खेल्ने, टेनिसमा 500-1000 रुपियाँ पाउने, त्यतिखेर पनि 10-11 पढ्दा 500-1000 रुपियाँ त धेरै हुन्थ्यो।
हजुर,
अनि त्यतिखेर टेनिस खेलेर पाउँथेँ नि, रमाइलो हुन्थ्यो। जस
अब चाहिँ म प्रोफेसनली नै क्रिकेटमा लाग्छु भन्ने कुरा चाहिँ त्यतिखेर त्यो इनिङ्सले ऊ भयो।
2017 17-18 मा भयो।
घरबाट कतिको सपोर्ट थियो अर्जुन, क्रिकेटै खेल्छु अब भनिसकेपछि?
घरदेखि त पहिल्यैदेखि मम्मी अति ठुलो फ्यान क्रिकेटको, अति मतलब 5 दिनको टेस्ट म्याच इन्डिया टिमको कहिले नहराउने, 5 दिनको यो ओभरमा यो भयो, यो ओभरमा यो भयो, यसले यो ओभर फाल्यो, त्यसले फलो अन दियो, यो ब्याट्सम्यानले यस्तो खेलिरहेछ, मम्मी बेस्ट।
ओके
अनि मम्मी पछि पछि बाबा पनि त्यस्तै अलिअलि हेर्ने, क्रिकेट हेर्ने। अनि फेरि मैले प्रोफेसनल खेल्न थालेपछि बाबा पनि फ्यान फेरि क्रिकेटको।
ओके, तपाईँको दिदी हुनुहुन्छ, त्यसपछि तपाईँ अब छोरा, जेठो छोरा तपाईँ भाइ हुनुहुन्छ।
हजुर, म अनि त्यसपछि भाइ।
अब भनौँ सुरुमा गर्दाखेरि त अब जेठो छोराले क्रिकेट खेलिरहेछ भन्दा त फ्यामिली सपोर्टिभ भएर पनि धेरै हेल्प हुन्छ है आफ्नो करियरमा अगाडि बढ्नु।
सबभन्दा ठुलो अरू केही सपोर्ट नहोस्, बाहिरको कसैको सपोर्ट नहोस्, कोचको नहोस् अथवा फाइनेन्सियल नहोस्, तर मम्मी ड्याडीले इफ भनिदिनु भयो कि छोरा त गर हामी छौँ भनिदिनु भयो भने त्यो मान्छेले जे पनि गर्न सक्छ दाइ।
सो मुम्बई, त्यसपछि सरले पठाएर तपाईँ मुम्बई आउनुभयो।
हजुर, मुम्बई आएँ, त्यसपछि मुम्बईमा एकाडेमी खोजेँ मैले। म जहाँ मेरो यस्तो थियो कि धेरै त्यो हरेसमेन्ट नहोस्, जहाँ म बस्छु, जहाँ मेरो होस्टेल छ त्यसको वरिपरि चाहिँ एकाडेमी हुनुपर्छ।
नजिकै।
अनि ठ्याक्कै त्यसको वरिपरि चाहिँ प्रवीण ताम्बे क्रिकेट एकाडेमी होस्टेल, सौरभ भैयाले नै होस्टेल गराइदिनु भएको थियो मुलुन्डमा, उहाँकै होस्टेल हो त्यो पनि।
सुरुमा तपाईँले होस्टेल खोजेर जानुभयो एकाडेमी भन्दा पनि। ए ओके।
अनि ओसोल होस्टेल, ओसोल जैन होस्टेल छ। अनि त्यहाँ पुरै सब 15 जना जैन, म एउटा छोरा नेपाली मात्र, फेरि पनि मलाई एडजस्ट गरेको त्यहाँ। अनि त्यहाँ गएँ, त्यसपछि त्यहाँ होस्टेलका वरिपरि फेरि त्यहाँ पुगेपछि मैले यो सर्च गरेँ एकाडेमी। त्यसपछि प्रवीण ताम्बे क्रिकेट एकाडेमी त्यहीँ नजदिकै थियो, 2-3 किलोमिटरको डिस्टेन्समा थियो, हिँडेर अथवा बसमा 5-10 मिनट लाग्ने। अनि त्यही नै जोइन गरेको। त्यसपछि बिस्तारै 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 क्रिकेट खेल्यो अनि ग्रुम भयो।
प्रवीण ताम्बे एकाडेमीमा अब प्रवीण ताम्बे सरकै जाँदाखेरि अब इन्डियाको क्रिकेटिङ कल्चर प्रवीण ताम्बे सरको अन्डरमा लामै समय हजुर त्यहाँ बस्नुभयो प्रवीण ताम्बे सरको अन्डरमा, त्यहाँ प्रवीण ताम्बे सरको अन्डरमा त्यतिखेरको किनभने प्रवीण ताम्बे पनि हामीले स्टोरीहरू पनि एकदमै स्ट्रगल गरेर आउनुभएको क्रिकेटर हो नि त।
हजुर, 7-8 वर्ष दाइ।
उहाँको राम्रो पर्फर्मेन्सहरू दिइरहनु भएको थियो, नेसनल साइडमा परिरहनु भएको थियो, त्यसपछि राजस्थान रोयल्सबाट आएर ह्याट्रिक लिइसकेपछि एउटा एकदम हाइप पनि भएको थियो, त्यो गेम पनि देखिएको थियो होइन। त्यो स्ट्रगलको जर्नीहरू जो मान्छेले यति भोगेर आउनुभएको छ नि त्यो ठाउँसम्म आउँदाखेरि, त्यहाँ आउँदाखेरि चाहिँ कति कुराहरू सिक्न मिल्ने रहेछ उहाँको जर्नीबाट, र त्यो एक्सपिरियन्स प्रवीण ताम्बेसँग बसेको बेलामा चाहिँ कस्तो रह्यो हजुरको?
हजुर। सरबाट सिक्ने कुरा चाहिँ जस्तो अब भन्छ नि कि एउटा सर्टेन एजसम्म मात्रै क्रिकेट खेलिन्छ अथवा स्पोर्ट्स कुनै पनि स्पोर्ट्स खेलिन्छ, तर सरसँग बसेर चाहिँ कहिल्यै फिल भएन।
हजुर,
सर हामी त्यतिखेर पनि हामी आइपिएल डेब्यू गर्दाखेरि पनि हामी एकाडेमीमा, सरको एकाडेमी पहिल्यै थियो, त्यहीँ थियौँ एकाडेमीमै।
ओके, एकाडेमीमै हुनुहुन्थ्यो।
अनि त्यतिखेर चाहिँ सरले यो गर्नुभएको थियो, आइपिएल डेब्यू पनि गर्नुभएको थियो। अनि सर मतलब पहिल्यैदेखि एकदम प्यासनेट क्या, टेनिस खेल्दा पनि त्यस्तै, ड्युज खेल्दा पनि त्यस्तै, हर एक गेममा एकदम त्यो कहिल्यै फिल नहुने कि जस्तो अब हाम्रो 3 डेज गेम हुन्छ, अब काङ्गा लिग भयो, काङ्गा लिग पुरै एक दिन चल्छ, अथवा अर्को टाइम सिल्ड भयो 2 दिन चल्छ, त्यो 2 दिन पुरै टाइम फिल्डमा, नत्र यति सिनियर मान्छे, ओल्ड एज मान्छे, त्यो मान्छेले पुरै 30-30 ओभर फालेको छ, बाहिर जानुपर्ने नि त, एकछिन बस्नुपर्ने नि, आउनुपर्ने नि ना, हामी थाक्थ्यौँ, हामी चेन्ज भएर बाहिर बस्थ्यौँ, एकछिन रेस्ट गरेर आउँथ्यौँ, तर उहाँ सर चाहिँ 2 दिन प्योर मेहनतले
यति सिनियर। हजुर, फिल्डमा अहिलेसम्म पनि खेलिरहनु भएको छ?
अहिलेसम्म पनि।
अहिलेसम्म पनि खेलिरहनु भएको छ?
अहिले त्यस्तो एकदम प्रोफेसनली खेल्नु हुँदैन, कहिलेकाहीँ ठुल्ठुला लिग लेजेन्ड्स लिग गरेको खेल्नुहुन्छ, तर यस्तो नर्मल त्यो क्लब क्रिकेट खेल्नुहुन्न आजकल। आजकल त बस रमाइलोको लागि टेनिस, अब कहिलेकाहीँ गएपछि हामी टेनिस खेल्छौँ सँगै।
हजुर, 2 वर्ष अगाडि कुन चाहिँ उसको गेममा क्याप्टेन्सी पनि गर्नुभयो, कुनै स्टेट भिआई के उसमा कति वर्ष अगाडिसम्म एउटा स्टेट उसको क्याप्टेन्सी नै गर्नुभएको थियो नि,
सरले
जस्तो वासिम जाफरको टिमबाट तपाईँ खेल्नुभएको थियो, सरले अर्को साइडबाट क्याप्टेन्सी नै गर्नुभएको, डिवाई Patil
ए डिवाई पाटिल हो, सरी, DY Patil cricket sports club छ, ए डिभिजनको क्लब, अनि सर डिवाई पाटिलको क्याप्टन, अनि हाम्रो गेम थियो डिवाई पाटिल अगेन्स्ट यसको फोर्ट विजयको थियो, अनि हाम्रो क्याप्टन यताबाट वसिम जाफर।
वसिम जाफर।
अनि त्यस्तो त्यही अपोजिटमा पनि खेलिरहेको छ, अपोनेन्टमा पनि खेलिरहेको छ सरको, अनि सँगै पनि, सँगै त धेरै खेलिरहेको छ, टेनिसबाट लिएर ड्युसम्म सबै सँगै खेलिरहेको छ। मतलब त्यो मान्छे लास्टै डाउन टु अर्थ के, मलाई यस्तो यस्तो कुरामा हेल्प गरिरहेको छ नि सब के। मलाई स्टार्टिङको एक दुई महिना चाहिँ फिस लिनुभयो, अनि त्यसपछि गेम हेरेर चाहिँ सरले भन्नुभयो कि तँ अच्छा करते जा, मैं देखूंगा कुछ रहेगा तो तेरा। त्यसपछि त मलाई सरले आफ्नो इक्विपमेन्टबाट लिएर जुत्ताबाट, मैले कहिले दाइ जुत्ता, कहिले ब्याट, कहिले केही किनेन दाइ, कपडा अहिले पनि प्रवीण सरको कपडा मसँग टन्नै छन्, आइपिएलको जर्सी त्यो 2 नम्बर जर्सी हो क्या सरको, नम्बर 2 हो क्या हो।
सरको
अनि त्यति बेलाको अहिलेसम्म छ, अहिले पनि जहिले जाँदा पनि पहिला प्रवीण सरलाई भेट्छु गएर, अनि त्यसपछि नै सब के।
नेपाल ए खेलिसकेपछि पक्कै प्रवीण सरसँग कुरा भयो होला, हजुरको के भन्नुभयो, प्रवीण सरको रियाक्सन के थियो?
हजुर। प्रवीण सरले त तँ भी इन्टरनेसनल प्लेयर बन गया भन्दै हुनुहुन्थ्यो। मैले भने हाँ सर, अनि धेरै कुरा भइरहन्छ, बेस्ट विसेस भन्नुभएको थियो, राम्रै राम्रो गर्नु अगाडि, अनि धेरै कुरा पनि सिकाउनु भएको थियो कि मतलब अब त्यो हिन्दीमा भन्दै हुनुहुन्थ्यो कि ज़्यादा हवे में नहीं जाना, क्योंकि जो भी खेलेगा लेवल हवे में मत उड़ना, उसको जितना हो सके उतना नीचे रखना, क्योंकि जितना जल्दी सक्सेस आता है उतना जल्दी नीचे भी जाता है, फेलियर भी आता है, तो उतना ध्यान रखना कि सब चीज़ को मेंटेन करके चलना, अगर अच्छा नहीं हो रहा हो तो उसको कैरी ऑन करते रहना, उसको अच्छा कैसे कराऊँ मैं, वो सब चीज़ पे ध्यान देना, बाकी सब चीज़ पे ध्यान मत देना।
हजुर, फेलियर।
त्यस्तै राम्रै कुरा सिकाउनुहुन्छ जति बेला पनि।
उहाँ आफै नै यति ग्राउन्डेड मान्छे हुनुहुन्छ, डाउन टु अर्थ मान्छे हुनुहुन्छ, अनि त्यस्तो हुँदाखेरि पनि हेरौँ न आइपिएलमा ह्याट्रिक लिइसकेपछि पनि कति डाउन टु अर्थ मान्छे हुनुहुन्छ, उहाँबाट आउने कुरा त पक्कै त्यो छँदैछ। अब मुम्बईको क्रिकेट कल्चरको कुनै कुरा गर्ने हो भने मुम्बई भन्ने बित्तिकै कति ठुल्ठुलो नामहरू सुनिन्छ हामी होइन, सचिन तेन्दुलकरको कुरा गऱ्यौँ हामी, शिवाजी पार्कको कुराहरू सुन्दाखेरि अब त्यो मुम्बईको क्रिकेट कल्चर कस्तो छ?
हजुर। मुम्बईको क्रिकेट कल्चर भन्यो भने बिहानदेखि बेलुका रातिसम्म गेमै गेम दाइ, म्याच टुर्नामेन्ट कहिले त्यहाँ यस्तो फिल हुन्थ्यो जस्तो अब 7 दिन छ विकको, एक हप्ताको 7 दिन छ भने 7 दिन गेम खेल्थ्यौँ क्या। 7 दिनमा कहिले 10वटा गेम खेल्थ्यौँ, एक दिनकै 2टा T20 गर्थ्यौँ, वान डे भए एकै दिन खेल्थ्यौँ। तर 7 दिनमा यस्तो लाग्ने कि आज चाहिँ प्र्याक्टिस जाऊँ, किनकि जस्तो अब गेमै गेम के, आज गेम भोलि पर्सि निको पर्सि गेमै गेम गेमै गेम चलिराख्ने यस्तो फिल हुन्थ्यो यार।
अब आज चाहिँ प्र्याक्टिस जानुपर्छ है, अब आज प्र्याक्टिस जानुपर्छ, त्यस्तो गेमै गेम। सो त्यसले गर्दा चाहिँ उताको प्लेयर एकदम त्यो म्याच्योर्ड हुने, छिटो म्याच्योर्ड हुने, सानै उमेरमा छिटो म्याच्योर्ड हुने, राम्रो कुरा सिक्ने, अनि क्रिकेट धेरै ग्रो गर्ने, किनकि एन्ड अफ the day हामीलाई जे गर्दा पनि हामीलाई लास्टमा खेल्ने गेमै हो।
यस,
अनि तिनी गेम खेली खेलेर पाकी पाकेर पाकी पाकेर सब कुरा थाहा भइहाल्ने रहेछ, त्यहीँबाट एक्सपिरियन्स भइहाल्ने रहेछ उहाँहरू।
म्याच जति म्याच खेल्यो त्यति म्याच एक्सपोजर पनि हुन्छ। अब एक्जाम्पलको लागि नेट्समा गएर अब तपाईँले ब्याटिङ गरिरहनु भएको छ, मैले बलिङ गरेर एकछिनको लागि तपाईँले कभरमै हान्नुभयो भने तपाईँलाई लाग्छ कि त्यो चौका हो, मलाई एज अ बलर लाग्छ फिल्डरले समात्यो।
हजुर।
तर ओपन अप म्याचमा फिल्डमा गइसकेपछि त भनौँ न त्यहाँ त अब बल जाने नजाने, फिल्डर हुने नहुने, त्यो म्याच एक्सपोजरले गर्दा नै इन्डियाको त्यो प्लेयरहरू यङ उमेरमा त्यो मच्युरिटी एकदम धेरै देखिने हो।
मलाई त त्यही लाग्छ दाइ, धेरै ब्याटिङ गर्ने, ओपन ग्राउन्डमा ब्याटिङ गर्ने, त्यसले गर्दा चाहिँ तिनलाई कहिले त्यो ग्यापको यो भयो या सिङ्गल रोटेसन भयो। अब इन्डियन टिमको सिङ्गल रोटेसन या इन्डियन प्लेयरको सिङ्गल रोटेसन धेरै राम्रो हुन्छ, किनकि बच्चैदेखि त्यही गरिरहेको हुन्छन् ओपनमा। अब तिनको दिमागमै फिट भइसकेको हुन्छ, नेट छँदै छैन, यहाँ प्लेयर यो प्लेयर यहाँ छ, यो प्लेयर यहाँ छ, लेफ्टी छ, लेफ्टीको हातमा उल्टो हातमा हान्ने होइन, र लेफ्ट ह्यान्डमा उसको अपोजिट हातमा हान्ने हो, अनि त्यहाँबाट सिङ्गल लिने हो। यिनी सब कुरा त्यतिखेर नै क्लियर भइहाल्ने हुन्छन्। कन्टिन्यू गेम, यता सिङ्गल यता सिङ्गल यता सिङ्गल, किनकि सिनेरियो नै त्यही क्रिएट गरिरहेको हुन्छन्। तिनले लास्टमा दिने एक्जाम त्यही ठुलो एक्जाम हो, त्यही डेली डेली एक्जाम भने नै गेम हो, त्यही गेमै गेम गेमै गेम गेमै गेम खेले खेलेर चाहिँ अति एक्सपिरियन्स भएर अब युज टु भइहाल्ने रहेछ नि त। सो म्याच खेल्दाखेरि न प्रेसर न केही कुराको नर्भसनेस, सो त्यस्तो हुन्छ त्यहाँ।
शिवाजी पार्कमा अहिले पनि त्यो क्रिकेटिङहरू भइरहेको हुन्छ त्यहाँ?
त्यहाँ शिवाजी पार्क, आजाद मैदान, क्रस मैदान अनि ओभल मैदान, चारवटा ठुल्ठुला मैदान छन्। त्यहाँ चाहिँ यस्तो हुने रहेछ, जस्तो अब एउटा जस्तो हाम्रो टुडी खेल छ, टुडी खेलको डबल एउटा यस्तो लामो ग्राउन्ड, टुडी खेलको डबल भनौँ हामी, अनि त्यो ग्राउन्डमा एट ए टाइममा 10वटा गेम 11वटा गेम चल्ने।
हजुर। ओके।
जस्तो अब यहाँ मेरो एउटा विकेट, एउटा विकेट यहाँ, यहाँको कभर्सको प्लेयर यता ऊको मिड विकेटमा उभिने, यताको कभर्सको यता, पुरै मिक्स हुन्थ्यो।
यतापट्टि बसिरह
वाइट कपडामा रेड बल म्याच हुन्छ, वाइट बल एकदम रेयर हुन्छ त्यहाँ। अनि रेड बल म्याच हुने, सबले वाइट कपडा लगाउने, थाहै नहुने कसको को प्लेयर कसको को प्लेयर, तर फोकस धेरै हुन्थ्यो त्यतिखेर चाहिँ, मेरो प्लेयर त्यहाँ छ है, मेरो प्लेयर त्यहाँ छ है। त्यो हरेक बलमा फालेपछि चाहिँ हेर्ने, अँ मेरो प्लेयर यहाँ छ, किनकि सबले वाइट्स लगाउने, उसको प्लेयर हाम्रो बिचको विकेटमा उभिएको, उसको प्लेयर उता उभिएको, अनि रमाइलो हुन्थ्यो त्यहाँ चाहिँ।
वाइट लाउनुहुन्छ। त्यसमा पनि सबजना रेड बल क्रिकेटले खेल्नुहुन्थ्यो, ड्युजले खेल्नुहुन्थ्यो होइन? त्यो रिस्क फ्याक्टर कतिको हुन्थ्यो त्यहाँ, किन नजिक नजिकै गेमहरू?
टन्नै दाइ डेली हेर्ने, कसैको यहाँ टाउकोमा चोट लाग्यो, कसैको यहाँ लाग्यो, कसैको हात खुट्टामा लागेको, त्यो डेली हुने। तर त्यस्तो चाहिँ कसैले माइन्ड नगर्ने कि चोट लाग्यो कि झगडा गरौँ अथवा के कोहीलाई भनौँ गाली गलौज गरौँ, त्यो चाहिँ नहुने त्यहाँ।
अहिले आफै पनि अब त्यहाँ मुम्बईमा अब ठुल्ठुलो प्लेयर्सहरूसँग पनि खेल्नुभयो।
हजुर क्लब लेभल अब A division B division club खेल्दाखेरि म फोर्ट विजयबाट खेलेको, ए डिभिजन क्रिकेट क्लब छ फोर्ट विजयको, अनि त्यहाँदेखि ए डिभिजनको गेम भन्दाखेरि सब ए डिभिजनमा अलमोस्ट सब प्लेयर खेल्नुहुन्छ। सूर्यकुमार यादवदेखि लिएर, सूर्यकुमार यादव पार्सीको क्याप्टन, श्रेयस अय्यर शिवाजी पार्कको क्याप्टन, रोहित शर्मा पैयाडेको क्याप्टन, मतलब रोहित शर्माले त खेल्नु हुँदैन त्यो क्लब क्रिकेट, अरू त्यो बाहेकको अरू सबले, हाम्रो क्याप्टन वसिम जाफर, डोमेस्टिकको राजै भनौँ अब वसिम जाफरलाई, जति रन्स छन् त्यो हिसाबले उहाँहरू भयो।
यादव पार्क, वसिम जाफर, वसिम जाफर त डोमेस्टिकको
अरू अलमोस्ट सब शिवम दुबे, सरफराज खान, मुसिर सब त्यहाँ पैयाडेबाट खेल्ने टन्नै ठुल्ठुला प्लेयर छन् अझै, डिवाई पाटिलबाट खेल्ने प्रवीण सर सँगै
सँगै खेल्नुभएको तपाईँले?
अपोनेन्टमा सँगै।
रोहित शर्मासँग पनि कुनै बेला त्यता खेलियो?
खेल त कहिले खेल्ने होइन रोहित सरसँग, रोहित सर आउनुहुन्न, मतलब यी क्लब लेभलको गेम खेल्न कहिले आउनु भएन। अनि भेट्न चाहिँ भेटेछु धेरैचोटि क्याम्पको बेला, जस्तो अब म विकेट किपर हो, अनि पहिला अब प्रवीण सरले पठाउनुहुन्थ्यो क्या, मुम्बई इन्डियन्सको क्याम्प चलिरहेछ अथवा Mumbai Indians A Mumbai Indians B बनाएर गेम भइरहेछ, त्यतिखेर चाहिँ अब जस्तो अब किपरले किपिङ नगर्ने, क्विन्टन डिककले किपिङ नगर्ने, अथवा अरू पहिला किपरको थियो ती, मतलब मेन जो किपर छन् तिनले विकेट किपिङ नगर्ने, तिनले ब्याटिङ मात्रै गर्ने, अनि त्यतिखेर चाहिँ म गएर चाहिँ त्यहाँ यो गर्ने, किपिङ गरिदिने।
किपिङहरू गर्ने उसमा पनि रोहित शर्माहरूसँग त त्यो एक्सपिरियन्स एउटा डिफ्रेन्टै हुन्छ है
भेट्न किपिङ चाहिँ उहाँलाई गरेको छु, तर उहाँको अपोनेन्टमा अथवा उहाँसँग खेल्न चाहिँ भएको छैन अहिलेसम्म।
अहिलेसम्म भएको छैन। भेट्दाखेरि अब Rohit Sharma is a big name होइन, त्यो
रोहित शर्मा, सचिन सर, मैले फर्स्ट टाइम मैले त्यस्तो मतलब फोटो खिचाउन मलाई मन पर्दैन कुनै पनि प्लेयरसँग, तर मेरो एकदमै सपना थियो, मम्मी पनि एकदम ठुलो फ्यान सचिन सरको, अनि सचिन सरलाई मैले हेरेँ, अनि सचिन सर ठ्याक्कै त्यति बेला एकदम टाई कोट पुरै बुट सुट लगाएर एकदम आउनुभएको थियो, खै कहीँ बाहिरबाट आउनुभएको थियो कि ग्राउन्डमै नै घनसोलीमा यसको ग्राउन्ड छ, जियोको ग्राउन्ड छ, जियो क्रिएसन ग्राउन्ड भन्ने, त्यहाँ ग्राउन्ड छ घनसोलीमा।
सचिन सरको कहाँ कहाँ आउनुभएको थियो? वाङगढीमै कि? जियो जियो।
अनि त्यहीँ म विकेट किपिङ गरिरहेको थिएँ। अनि ठ्याक्कै आउनुभयो, म विकेट किपिङ गर्दै थिएँ। अनि एबी कुर्विला सर उहाँको कोच हुनुहुन्छ क्या मुम्बई इन्डियन्सको, एबी कुर्विला सर अनि सचिन सर यस्तो पछाडिबाट आउनुभयो। अनि मेरो ठ्याक्कै पछाडि उभिनुभयो, म किपिङ गरिरहेको छु। अनि हेर्दाखेरि पछाडि अनि सरले भन्नुभयो कि अच्छे से थोडा अंदर जाके रिसिभ गर भन्नुभयो सचिन सरले। म पछाडि हेर्छु त सचिन सर, म एकदम सक, म त के गरौँ अगाडि हेरौँ, अगाडि त्यो ट्रायल चलिरहेको छ नि त, जस्तो अब स्काउट गाइडले जति पनि सर्चिङ गरेर प्लेयर ल्याउँछ रणजी ट्रफीबाट अथवा मेजर लिग डोमेस्टिकबाट, अनि तिनी सब आएको थियो नि त्यहाँ। अनि रोहित सर यिनी सरले सब ब्याटिङ गर्दै हुनुहुन्थ्यो, शुभम राञ्ने, रोहित सर, अनि धेरै धेरैजना ब्याटिङ गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म किपिङ गर्दाखेरि मैले पछि हेरेर अनि सचिन सर थिएँ, म त एकचोटि सक। अनि म अगाडि हेरौँ कि पछाडि हेरौँ, बल समात्छु फाल्छु नि एकछिन हेर्छु, फेरि बल समात्छु फाल्छु नि एकछिन हेर्छु, अलग रमाइलो। किरण मोरे सर पनि हुनुहुन्थ्यो त्यतिखेर।
इन्टरेक्सन हुने मौका भयो सचिन सरसँग?
भएन। अनि म फोटो कस्तो अब किपिङ गर्दाखेरि किपिङ सक्यो अनि जस्तो एकदम छिटो छिटो गयो, ब्यागबाट मोबाइल निकालेँ, सर गइसक्नु भएको थियो। यति रिग्रेट फिल भयो। त्यसपछि चाहिँ सरलाई मैले एकदम टाढाबाट नै हेरेँ, वानखेडेमा आइपिएलको म्याचको बेला अथवा क्याम्पको बेला हेरेँ, तर फोटो खिच्ने चाहिँ भएन कहिले।
क्रिकेट खेलेपछि, क्रिकेट फ्यान भएपछि त्यो सचिन सरलाई एकचोटि भेटौँ भन्ने चाहिँ लाइफमा त्यो एकदमै ठुलो त्यो मोमेन्टै हुने रहेछ क्या। मलाई पनि I remember हामी 11-12मा हामीलाई कलेजबाट मुम्बई लगेको थियो क्या।
हजुर।
सो त्यो सुरुमा आउँदाखेरि पहिला सुरु शाहरुख खानको घरबाट यसरी गएपछि अनि ठ्याक्क टर्न लिएपछि ठ्याक्क अर्को बाटोमा जाने बेलामा यसरी गयो, यहाँ पे सचिनका घर भने होइन, गाडी अगाडि लगिसकेको छ।
ए
म त रोकिदिएँ कि रोकिदिएँ क्या, गाडी रोकिदिएँ एकछिन भए पनि क्या। अनि एकछिन गएर ट्याक्क त्यहाँ एकछिन गयो भने घर भयो नि हेर्ने भनेर। अनि नेपाल आउँदाखेरि पनि मिस भयो क्या मेरो त्यतिखेर, मिस यति रिग्रेट भएको छ त्यो हुन्छ नि सचिन सरलाई त लाइफमा एकचोटि भेट्ने एउटा इच्छा चाहिँ त्यो हुने रहेछ क्रिकेट फलो गरिसकेपछि।
हजुर, क्रिकेट खेल्ने मान्छे अनि सचिन सरको फ्यान नभएपछि त त्यो पोसिबलै छैन त्यो हुने।
सचिन तेन्दुलकर गड अफ क्रिकेट।
बस।
र जस्तो अब उता मुम्बईमा ब्याट्सम्यान बलर आइरहेको हुन्छ नि त, तर अर्जुनलाई चाहिँ ओके म चाहिँ विकेट किपिङ, किनभने सुरुमा त आउँदाखेरि त शतकवीर भनेर जुन थियो होइन, अब पुरै प्रपर ब्याट्सम्यानको रूपमा अगाडि बढ्ने भन्दा नि विकेट किपिङतर्फ चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो?
विकेट किपिङ अब मतलब म पहिल्यैदेखि टेनिस खेल्थेँ, अनि टेनिस खेल्दा खेल्दै टेनिसमा एकदम फास्ट ह्यान्ड थियो। विकेट किपिङ जतिसुकै फास्ट बलर होस् म क्लोज किपिङ गर्ने, त्यसमै क्याचेस, स्टम्पिङ। अब म ब्याटिङ त्यस्तो खासै थिएन टेनिसमा, तर सब ठुल्ठुला टिममा खेलाउँदैन मलाई, किनकि विकेट किपिङ थियो। म अलमोस्ट एउटा गेम खेलेपछि म दुईवटा तिनवटा विकेट म लिएरै दिने हो, त्यो क्याचेस हो अथवा स्टम्पिङ हो त्यो म लिएर दिने हो, त्यो फिक्स हो। सो त्यसले गर्दा चाहिँ मेरो विकेट किपिङ चाहिँ त्यहाँदेखि इन्ट्रेस्ट थियो। अनि फेरि त्यसपछि ड्युजमा पनि लास्टै त्यो भयो, हेल्प भयो, किपिङ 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 गर्दा गर्दै।
बलिङ चाहिँ कहिले उ गर्ने इन्ट्रेस्ट भएन पहिलाबाट सुरुबाट?
इन्टर स्कुल इन्टर कलेजमा त सब गर्ने, पहिला नयाँ बल फाल्ने, 4 ओभर नयाँ T20 हुन्थ्यो, 4 ओभर नयाँ बल फास्ट बलिङ फाल्यो, त्यसपछि किपिङमा गइदियो, त्यस्तै हुन्थ्यो। फेरि बिचमा आयो, फेरि 1 ओभर 2 ओभर स्पिन फालिदियो कहिलेकाहीँ, त्यस्तो गराउँथेँ, सब गर्थेँ। अफ स्पिन पनि फाल्छु, फास्ट बलिङ पनि फाल्छु, किपिङ गर्ने, ब्याटिङ गर्ने, तर as a professional wicket keeper batsman.
Wicket keeper batsman अभियसली।
हजुर
अब आउँदाखेरि इन्डियामा यत्रो कल्चर, त्यो लेभल अफ क्रिकेट खेलिरहनु भएको थियो होइन, अनि म नेपाल गएर खेल्नुपर्छ, म नेपाल गएर खेल्छु भन्ने त्यो जर्नी त्यो कसरी स्टार्ट भयो?
हजुर। त्यो यसरी म प्रवीण सरको एकाडेमीमा थिएँ, अनि प्रवीण सरसँगै ट्रेनिङ गर्थेँ। अनि प्रवीण सर त्यतिखेर त्यो अबुधाबी T10 भएको थियो कि, Abu Dhabi T10 भएको थियो।
आबुधाबी, हजुर, Abu Dhabi T10,
अनि त्यति बेला जुन टिममा हुनुहुन्थ्यो त्यही टिममा सोमपाल दाई पनि हुनुहुन्थ्यो।
सोम दाई, सोमी दाई
हो, सोम दाई पनि त्यही टिममा हुनुहुन्थ्यो। 2020को कुरा हो कि 2020-21को कुरा हो कि 20कै कुरो हो।
हो, 20तिर के 20को कुरा।
2020मा त्यो अबुधाबी T10मा सरको र उहाँको यो भयो, इन्टरेक्ट भयो। अनि उहाँले कुरा गर्नुभयो ऐसा ऐसा है, मेरो पनि कुरा गर्नुभएको थियो कि मेरे इधर भी एक है नेपाल से अच्छा खेलता है वो ये। अनि त्यसपछि सर आउनुभयो T10 खेलेर, अनि हामी एउटा गेम खेल्दै थियौँ। अनि सरले भन्नुभयो मलाई त्यत्तिकै कि तू भी उधर से खेलना, क्योंकि अब सोमपाल भी आया ऐसे बड़े लेवल पे खेल रहा था, तो तू भी खेल सकता है उधर जाके। मैले ठिक है सर आप बात कर दो, मैं चला जाऊँगा मैले भने। अनि त्यसपछि चाहिँ सरले कुरा गरिदिनु भयो। अनि सोमपाल दाईसँग कुरा भयो मेरो, अनि सोमपाल दाईसँग कुरा भयो। अनि ठ्याक्कै सोमपाल दाई पनि हिन्दीमा बोल्ने, राम्रो हिन्दी बोल्ने।
सोमपाल दाई पनि स्टोरी सिमिलर सिमिलरै छ।
अनि त्यसपछि त फेरि त मलाई त एकदम कुरा गर्ने नै सजिलो भयो, किन नेपाली आउँदैन थियो त्यति राम्रो। अनि सोमपाल दाईसँग कुरा गर्ने नै मजा आयो। त्यसपछि दाईसँग कुरा गरेर दाईले सोध्नुभयो कि कुन प्रदेशको हो तिमी, या अनि कुन जिल्लाको हो, अनि फेरि मलाई केही थाहा थिएन त्यतिखेर।
कुन जिल्लाको?
त्यसपछि फेरि मम्मीलाई सोधेँ, अनि मम्मीले भन्नुभयो कि रुकुम जिल्ला हो अनि कर्णाली प्रदेश हो। मैले भने ए, अनि त्यसपछि दाइलाई भने मैले, सोम दाइलाई भने, अनि दाइले भन्नुभयो अच्छा अच्छा हाँ रविन्द्र जंगसाई क्याप्टन है वहाँ के, ठीक है मैं बात करता हूँ, मेरा भाई है मैं उससे बात करता हूँ, देख लेगा तू, आ जाना सिलेक्सन को वो बुलाएगा जब आ जाना भन्नुभयो। मैले ठिकै दाइ भने। अनि त्यसपछि चाहिँ आएँ। त्यसपछि नेपालगञ्जबाट सुर्खेत आएँ।
त्यो जर्नी कस्तो रह्यो? किनभने नेपालगञ्जबाट सुर्खेतको त्यो बस यात्रा।
त्यो त पहिले हजुर, अनि पहिल्यैदेखि अब इन्डियामै ट्राभल गरेको, एकदम सजिलो ट्राभलिङ, लोकलमा बस्यो गयो, थाहै नहुने गाडी चलेको।
हजुर, सधैँ मुम्बईमा।
त्यसमा फेरि म नेपालगञ्जदेखि बोर्डर क्रस गरेँ, नेपालगञ्जदेखि त्यो गाडीमा बसेँ हाइसमा, त्यहाँदेखि म सुर्खेत जाने त्यो कति 3 3.5 4 घन्टा लाग्छ। त्यो 3-4 3.5 4 घन्टामा म यस्तो फिल भयो कि अब मरेँ। जति बेला त्यो टर्न हान्ने यसरी, अनि ठ्याक्कै कुनाको सिटमा थिएँ, अनि त्यतिखेर टर्न हान्ने यस्तो लाग्ने कि अब मरेँ अब मरेँ अब मरेँ, यसरी समातेर बसेँ। किन योभन्दा अगाडि कहिले ट्राभल गरेको थिइनँ त्यसरी, यस्तो खतरा होला, यता पुरै भिरै भिर पुरै डरले बसेको छु, कहिले पुग्छु कहिले पुग्छु कतिखेर पुग्छु भने ठ्याक्कै 3 3.5 घन्टापछि पुगेँ। अनि त्यहाँबाट कालिन्चोक ग्राउन्ड गएँ।
थाहा थियो कालिन्चोक ग्राउन्ड कहाँ छ के छ?
थिएन सोधेर रविन्द्र दाईसँग कुरा भइरहेको हुन्थ्यो, अनि दाईले भन्नुभयो कि ग्राउन्डमा आइहाल कालिन्चोकमा, अटोलाई भने, अनि अटोवालाले मलाई कालिन्चोकमा छोड्यो।
किनभने फर्स्ट टाइम
कालिन्चोकमा गएँ, अनि त्यसपछि चाहिँ अनि ठ्याक्कै टस भइरहेको थियो, अनि गेम स्टार्ट भयो। अनि लक्किली के भनौँ राम्रो खेल्थेँ, अनि त्यो गेममा मैले 129 हानेँ। अनि फेरि
शतकवीर, फेरि नेपालमा शतकवीर।
फर्स्टै गेम मेरो नेपालको मैले 100 हानेँ, यति खुसी लाग्यो, लास्टै खुसी लाग्यो मलाई त्यो कुराको कि होइन यार खेल्छु राम्रो खेल्छु भन्ने फिल भयो। अनि त्यसपछि शतक हानेँ, अनि त्यसपछि पुरै सब ठाउँ त्यो भयो क्या, के भन्छन् स्प्रेड, को इन्डियाबाट कोही आएको छ उसले चाहिँ फर्स्ट गेममा 100 हानेको छ, खतरा प्लेयर छ है, कसको न कसको ठाउँ जान्छ भन्ने त्यस्तो फिल हुन्छ नि त त्यहाँ। अनि त्यस्तै भयो, अनि जस राम्रो गरेँ, अनि टिममा परेँ त्यसपछि प्रदेशको टिममा।
त्योभन्दा अगाडि जुन यो सेलेक्सनभन्दा अगाडि पनि एकचोटि पहिला अगाडि कुनै बेला नेपाल आउनु भएको थियो?
हजुर 2009मा म 5 वर्षको थिएँ कि 5-6 वर्षको थिएँ म, त्यतिखेर चाहिँ आएको थिएँ।
नेपाल आउनु भएको थियो त्यतिखेर फ्यामिलीसँग सबै आउनु भएको थियो, रुकुमै जानुभएको थियो त्यतिखेर
हजुर रुकुमै पुरै इन्डिया नै, मतलब अब इन्डिया नबस्ने, अब आफ्नै देश गएर बस्ने मम्मी ड्याडीको प्लान थियो, उतै बस्ने उतै पढाइ गर्ने उतै सब थोक गर्ने भन्ने प्लान थियो। तर अब हामी न कहिल्यै नपढेको उता, न त्यो भाषा बुझ्ने, अनि त्यसले गर्दा चाहिँ हामीलाई गाह्रो भयो, दिदीलाई मलाई अनि भाइलाई।
भाइलाई।
अनि त्यसपछि मम्मीले भन्नुभयो, तर त्यो डिसिजन पनि एकदम स्ट्रङ डिसिजन लिनुभयो मम्मीले कि फेरि आएर सब सामान प्याक गरेर पुरै हामी यहाँ आएको थियौँ, त्यहाँको सब छोडेर फेरि एक वर्ष बस्यौँ। एक वर्षमा फेरि मम्मीले भन्यो नि होइन अब बच्चाहरूले सक्दैनन्, ठिक छ उतै जाऊँ, फेरि लिएर जानु मम्मी ड्याडीले हामीलाई।
फेरि बच्चाहरूले सक्दैन भनेर फेरि लिएर जानुभयो, फेरि बच्चा अब यहीँ आएर नेपालमै खेल्दै हुनुहुन्छ तपाईँ आफै, अब फेरि मम्मी ड्याडीलाई
अब चाहिँ मम्मी बाबालाई अब हामी लिएर आउँछौँ।
जस्तो अब यहाँ सुरुवातमा आउँदाखेरि अब त्यहाँ गरियो होइन, डिस्ट्रिक्टमा उ गरियो, पहिलोचोटि एक्लै न भाषा मजाले अलिअलि बुझ्नुहुन्थ्यो होला, कम्युनिकेट।
हजुर बुझ्न चाहिँ बुझ्थेँ अलिअलि, मम्मी ड्याडीले घरमा बोल्नुहुन्थ्यो अनि अलिअलि बुझ्थेँ म, नेपाली त बुझ्थेँ। बोल्ने चाहिँ फेरि उता इन्डियामा त्यही मराठी, पहिलेदेखि मराठीमै पढेको, अनि मराठी र हिन्दी नै बोल्ने होइन महाराष्ट्रमा।
हजुर, जस महाराष्ट्रमा भयो हुर्के बढिसकेपछि त मराठी अब त्यहाँ उ भइहाल्यो।
हजुर
ल्याङ्ग्वेज ब्यारियर कतिको भयो यहाँ सुरुमा आउँदाखेरि र एक्लै आउँदाखेरिको त्यो एक्सपिरियन्स?
त्यो त नसोधौँ दाइ, त्यो त अन्दाजले म कुरा मिलाउने होइन, त्यो मान्छेले यो अहिले यो सिचुएसन छ, अहिले यस्तो यस्तो भनिरह होला है, अनि त्यो बुझेर अनि म फेरि बिस्तारै बिस्तारै फर्काउने, बुझ्नु चाहिँ अलिअलि बुझ्थेँ अनि फर्काउँदाखेरि चाहिँ गाह्रो हुन्थ्यो मलाई बोल्दाखेरि। सो बिस्तारै गर्दा गर्दै गर्दा गर्दै अलिअलि सिकिहालेछ।
जिल्लाबाट त्यो भयो, जिल्लाबाट ऊ भइसकेपछि अब तपाईँ पिएम कपकै त्यतिखेर जिल्लाको सेलेक्सनमै आउनु भएको थियो होइन, पिएम कपको लागि।
हजुर
त्यसपछि पिएम कप खेल्न काठमाडौँसम्मको यात्रा
त्यो यात्रा त म कहिले बिर्सिँदैन। त्यो 15-16 घन्टा गाडीमा बसेको त दाइ फर्स्ट टाइम यत्रो यत्रो टाइम बसमा, अब इन्डियामा कुनै पनि ठाउँ जाँदा एउटा कुनाबाट अर्को कुना जाँदा पनि त्यत्रो टाइम लाग्दैन नि बसमा बसेर, त्यो पनि यस्तो बाटो। फर्स्ट टाइम भोमिट भएर म सुतेर पुरै, अनि त्यसको नेक्स्ट डे जुन दिन पुग्यौँ त्यसको नेक्स्ट डे गेम फेरि पुग्ने। अब जस्तो आज बेलुका 4 बजे चढ्यौँ सुर्खेतबाट, अर्को दिन नेक्स्ट डे 3 बजे यहाँ 22-23 घन्टाको यात्रामा यहाँ आइपुग्यो।
यहाँ आइपुग्यो।
पुरै टाउको दुख्या छ, ज्यान दुख्या छ, केही थाहा अत्तो पत्तो केही छैन, कहिले के हुने हो केही पनि थाहा छैन। बस टिम जहाँ जान्छ सँगै जाने, ब्याग बोकेका छौँ, पुरै धुलो मिट्टी लागेको ब्याग छ, बोकेर हिँडेका छौँ, होटेल गयौँ, फ्रेस सेस भएँ। त्यसपछि भोलिपल्ट गेम छ, टाउको दुखिरहेको छ कि थाहा नै छैन, त्यस्तोमा नि खेलियो अहिले।
त्यो सुर्खेतबाट यहाँ आउँदाखेरि बाटोहरूको त्यो एक्सपिरियन्स एकदमै
हजुर। दाइ त्यो त राति कति 10-11 बजी, 4-5 बजी चढ्यौँ, राति 10, 11, 12 बजीतिर कहीँ होटेलमा रोक्यो। अनि त्यसपछि त्यहाँ खाना खायौँ। त्यो खाना त यति भोमिट गरेको त यार मैले, म आफैलाई थाहा छैन म भोमिट पनि गर्छु भन्ने, तर त्यस्तो बाटोमा चाहिँ हुने रहेछ। फर्स्ट टाइम जसलाई चाहिँ बानी हुँदैन नि त्यस्तो बाटोको, घुमाउरो बाटो, त्यो पनि भिरको बाटो, झन् नाइटमा त बस यस्तरी कुदाउँछ नि दाइ, आहाम नसोध्नु दाइ, लास्टै खतरा कुदाउँछन् कि बस।
फर्स्ट टाइम ट्राभल गरिरहनु भएको थियो। राति त
त्यो आँखा बन्द गरेर यसरी बसेको छ तर फिल भइरहेछ क्या अहिले थोरै पनि ठोक्दियो भने चाहिँ अब सकिन्छ भनेर, यति स्पिडमा क्या त्यो फिल हुन्छ नि त स्पिड चलाएको। साइडको त्यो हेरेको छु दाइहरूलाई हेरेको छु, मजाले कानमा इयरबड हालेका छन्, गाना गाएर सुतेका छन्, पल्टेका छन्, यसरी पुरै फ्याक भएर सुतेका छन्। म त के डर पनि मानेको छैन कि अब यहीँको तिनीलाई सब थाहा छ, केही हुँदैन के या युज टु भइसकेका छन्।
हजुर,
म त फर्स्ट टाइम, म त डरले आँखा बन्दै नगर्न सक्ने, पुरै बाहिर हेरेको छु, एकछिन यसरी हेरेको छु, कहीँ यसरी भिरनिर नजदिक लगाएको छ, डर लागेर बस्दैछु यसरी, अब गयो अब गयो, पुरै खुट्टा कामेर क्रस फिङ्गर गरेर लास्ट गाह्रो भयो त्यतिखेर त। एक वर्ष अलमोस्ट 1-2 वर्ष त अति गाह्रो भयो, भाषा ट्राभलिङ, भाषा ट्राभलिङ अति अति धेरै दाइ।
धेरै नै गाह्रो भयो।
यस्तो फिल भयो कि सक्दैन अब गइहाल्छु इन्डिया नै, किनकि त्यस्तोमा हुर्केको, त्यति इजिली क्रिकेट खेल्ने, इजिली गेम खेल्ने, इजिली ट्राभलिङ गर्ने, त्यो सबमा हुर्केको नि यहाँ आएर चाहिँ त्यो एब्जर्बै गर्न सकेन कि मैले।
स्ट्रगल यहाँ नेपाल आएपछि सुरु भयो क्रिकेट।
यहाँ सबभन्दा स्ट्रगल मेन त्यो ट्राभलिङ स्ट्रगल, म्याच त अब खेलिन्छ यताउता गएर, त्यो जो ट्राभलिङ थियो ओहो हो, त्यसपछि त फर्क्यौँ भन्ने फिल भएको थियो।
के सोच्नुभयो नि होइन म तर फर्किन्न भन्ने चाहिँ
अब एकचोटि अब डिसिजन लगिसकेको छु, अब त्यो सही हो गलत हो त्यो अब मैले नै त्यो अगाडि गएर क्यारी अन गर्ने हो, गरिराखौँ देखा जाएगा भनेर अनि गरिराख्थेँ।
त्यो डिसिजन अहिले
अहिले चाहिँ ठिक छ, अहिले सही डिसिजन लगेँ मैले भन्ने फिल भयो।
पछाडि यस अहिले पछाडि जर्नी हेर्दाखेरि पनि जस्तो अब कुरा गर्दाखेरि पनि भनौँ न मान्छेहरूको स्टार्टिङ डेजमा उताको क्रिकेट खेल्दाखेरि स्ट्रगलिङ फेज हुन्थ्यो, उहाँ त तपाईँले एकाडेमीमा साथ सपोर्ट पाइरहनु भएको थियो। स्ट्रगल फेज चाहिँ नेपाल आएपछि सुरु भयो र भोलिपल्ट जस्तो भन्नु अघि यात्रा गरेर आएपछि टाउको दुखिरहेको थियो, भमिटिङ भइरहेको थियो, भोलिपल्ट गेम थियो। फर्स्ट टाइम तपाईँले टियुमा थियो गेम, मुलपानी 21
फर्स्ट गेम T20 टियुमा थियो, टियुमा थियो, टियुमा थियो, T20 टियुमै भएको थियो धेरै छ, टियुमा भएको थियो।
टियुमा हो, टियुमा भएको थियो,
अनि त्यतिखेर फर्स्ट गेम कोसँग थियो? आर्मीसँग थियो फर्स्ट गेम।
आर्मी विभागीय टोलीसँग थियो,
फर्स्ट गेम आर्मीसँग थियो। अनि त्यो गेममा सोम दाई, विनोद भण्डारी दाई, आलम दाई, विक्रम सोप दाई, टन्नै टन्नै सब सिनियर प्लेयर, सिनियर प्लेयर।
सोमदाई अगेन्स्ट उतापट्टि टिममा जो मान्छेले उताबाट आउनको लागि जस्तो इन्डियाबाट यहाँ आएर ल खेल भनेर सोम दाईले भन्नुभयो नि त तपाईँलाई, त्यही मान्छेको अपोनेन्ट हुँदाखेरि सोम दाईलाई त्यतिखेर हो फर्स्ट टाइम भेटेको त्यही ग्राउन्डमा,
उहाँै अपोनेन्ट ग्राउन्डमा, हजुर ग्राउन्डमै भेटेको। अनि म्याच सकेपछि चाहिँ भेटेको कि हाँ भैया मैं हूँ, अनि हिन्दीमै कुरा गर्थेँ, प्रवीण सरले भेजा था ऐसा ऐसा, अच्छा अच्छा।
त्यतिखेर भन्नुभयो
अनि फेरि त्यसपछि चाहिँ कुरा भयो, अनि दाइले भन्नुभयो ट्राई करना रन बनाने को, नेपाल में रन्स बनाएगा तो अच्छा इजी रहेगा खेल्ना ऊपर भन्नुभयो। ठिकै भैया भने। अनि त्यस्तै अलिअलि कुरा हुन्थ्यो।
सोम दाईसँग। त्यही त अपोनेन्ट पनि सोम दाई नै हुन, सोम दाईको बल फेस गरेँ त्यतिखेर गरिएन?
नाइ त्यतिखेर सोम दाईको फेस गरेन, दाईको स्पेल सकिसकेको थियो कि के के थियो, तर दाईले फाल्नु भएन, उसले हाम्रो मुखिया दाईले फाल्नु हुन्थ्यो, जितेन्द्र मुखिया दाई, विक्रम सोप दाई फाल्ने, आउट स्विङ भित्र बाहिर भित्र बाहिर थियो।
जी मुखिया दाईले।
हाम्रो टिम ध्वस्त भइसकेको थियो। म लास्टसम्म अलिअलि अलिअलि गरेर मैले कति 22-23 रन बनाएको थिएँ, T20 थियो, मतलब सबभन्दा बढी रनै बनाएको थिएँ। त्यसमै खुसी भइसकेको थिएँ कि अब यिनी जति पनि प्लेयर छ हामी सबमा बढी रन बनाएँ, ठिक छ गेम हार्यौँ। T20 थियो, 116 चेस गर्ने थियो हामीलाई, अनि हामी 80, 83मा अल आउट भइसकेको थियो।
त्यो पिएम कपको एक्सपिरियन्स चाहिँ, ओभरअल एक्सपिरियन्स चाहिँ त्यो कन्डिसन बुझ्नको लागि, नेपाली क्रिकेटको स्ट्रक्चर बुझ्नको लागि त्यो चाहिँ कस्तो रह्यो?
कन्डिसन त अब जस्तो अब यहाँको लेफ्ट आर्म स्पिनरको धेरै छ बल, अब यस्तो थियो कि अब मुम्बईमा खेलेको पहिले लाल माटोमा कस्तो हुन्थ्यो, जस्तो अब मिडल स्टम्पमा फालेको लेफ्ट आर्म स्पिनरको बल ठोकेर बाहिर वाइड पनि जान्थ्यो कि बाहिर बाहिर नै फाल्थ्यो।
हजुर हजुर
अनि मेन स्टक बल भने चाहिँ तिनको भित्रको हुन्थ्यो, त्यो 2 ओभर 3 ओभरमा एकचोटि मात्रै हान्ने, एक बल हान्ने, यस्तो हुन्थ्यो त्यहाँको प्लान नै मुम्बईको।
हजुर
यहाँको चाहिँ हरेक जो लेफ्ट आर्मलाई हेर्छु फाल्छ, छोड्न जान्छु भित्र आएर बोल्ड भइदिन्छु, फाल्छ छोड्न जान्छु भित्र आएर एलबिडब्ल्यू भइदिन्छु।
बुझ्नै गाह्रो, म खेलिरहेको गलत हो कि तिमीले फालिरहेको के हो, त्यो एकदम थाहै भएन कि मलाई अत्तो पत्तो नपाउने कि, किन सब कुरा फरक हुन्छ। क्लाइमेट यति चिसो, हात खुट्टा नि दुख्ने मेरो यहाँ लास्टै नि दुख्ने, किन यति चिसोमा खेल्ने कहिले बानी थिएन। अनि यहाँको सबै केटाहरू चाहिँ युज टु भइसकेको थियो त्यो कुराको लागि, चिसोमा खेल्ने गर्ने। मैले त स्वेटर लगाएको छु, आउटर लगाएको छु, टी सर्ट लगाएर फेरि ब्याटिङमा फेरि पनि चिसो भइरहेको छ, घुँडा दुखिरहेको छ, एल्बो दुखिरहेको छ, जोइन्ट्स दुख्ने मेरो सब त्यतिखेर। त्यो एब्जर्ब गर्ने चाहिँ मलाई एक वर्ष टन्नै पुरै लाग्यो, एक वर्ष डेढ वर्ष लाग्यो मलाई।
त्यसपछिको पिएम कपमा त कन्सिस्टेन्ट भयो, युज टु भयो,
त्यसपछि त दाइ फेरि त्यसपछि त दाइ बवालै गरेँ फेरि।
धेरै राम्रो पर्फर्मेन्स पनि आयो।
त्यसपछि फेरि एउटा चारवटा गेमको पिएम कप 2022मा हुन्थ्यो क्या, 21-22मा भयो।
हजुर, 22मा।
अनि त्यसपछि चाहिँ स्टार्ट भयो राउन्ड रबिन, यो 2 वर्ष भयो नि राउन्ड रबिन हुन लागेको हजुर।
हजुर
त्यतिखेर पनि मैले त्यो T20, यो T20 पछिको पिएममा एउटा 50 अनि एउटा 42 48, 42 कि 48 कति हान्यो आर्मीलाई हानेको।
हजुर, आर्मीसँग
त्यो इनिङ्स एउटामा 78 कति हान्यो सुदूरपश्चिमलाई मैले फर्स्ट गेममा। तर त्योभन्दा पनि बल मलाई यो गेममा जुन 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 सर्ट्स हान्थेँ मैले ब्याकफुट पनि जितेन्द्र मुखिया दाईलाई, पुल मुखिया दाईलाई, ओहो त्यो एकदम मजा लागेको थियो होइन, अब चाहिँ गर्न सक्छु है म भनेर।
आर्मीसँग हानेको वाला। र यहाँ पिएम कपहरू खेलिरहँदा पनि तपाईँ अब यहाँ पिएम कप खेल्नुहुन्थ्यो, यहाँ 4-5 दिन हुनुहुन्थ्यो नेपालमा, फेरि मुम्बई गइहाल्नुहुन्थ्यो, फेरि यता त्यो ट्राभलिङ थियो।
बस बस त्यही प्याटर्न थियो मेरो। जस्तो अब 2 वर्ष मैले त्यही गरेँ, 21 22मा त्यही गरेँ। जस्तो अब आयो रविन्द्र दाईले मलाई नोटिस पठाउनुहुन्थ्यो कि टुर्नामेन्ट अब सिलेक्सन आइरहेछ, आइजाऊ भने आउने, सिलेक्सन दिने। त्यहाँ जति पनि सुर्खेतमा बस्यो, सुर्खेतमा क्याम्प लाग्यो कर्णालीको 4-5 दिन। त्यसपछि छैटौँ दिन बसमा बस्यो, सातौँ दिन यहाँ पुग्यो, एक दिन रेस्ट गऱ्यो, आठौँ दिन गेम भयो अनि गेम खेल्यो, आज भोलि पर्सि एक पर्सि गेम सक्यो, फेरि रिटर्न सुर्खेत गयो, त्यही बसमा सुर्खेत गयो, त्यहाँबाट फेरि नेपालगञ्ज गयो, बोर्डर क्रस गऱ्यो, फेरि ट्रेनमा लखनऊबाट बसेर फेरि मुम्बई गयो। त्यो प्याटर्न थियो मेरो। 2-3 वर्ष चाहिँ मैले त्यही नै गरेँ। अनि त्यसपछि फेरि फिल भयो कि होइन, जहाँबाट खेल्नु छ भने त्यहाँ त पुरै टाइम दिनु पऱ्यो, त्यहाँको भाषाबाट लिएर त्यहाँको लोकेलिटीबाट लिएर त्यहाँ के के कुरा सिकिन्छ क्रिकेटमा सब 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 थोक त्यो भयो, ध्यान दिएँ मैले। फेरि त्यसपछि चाहिँ सजिलो भयो मलाई।
4 वर्ष भयो तपाईँ नेपाल आउँदै, 4, 4.5, 4, 4.5 वर्षमा ल्याङ्ग्वेज यति सजिलो भइसकेको छ अहिले त, अब मजाले बुझिने नै भइसकेको छ ल्याङ्ग्वेज।
4, 4.5 वर्ष भयो बुझिने बोल्ने अब सब ठिक छ, रमाइलो छ।
ए ठिकै छ। अब नेपालको कन्डिसनमा जब पिएम कपहरूमा रेगुलरली रनहरू हान्न थाल्नुभयो, त्यसपछि युज टु भइसकिसकेपछि अब ल ठिक छ, अब म यहीँ बसेर चाहिँ अब अगाडि बढ्छु भन्दाखेरि अहिले फ्यामिलीहरू त उतै हुनुहुन्छ, भाइ तपाईँसँगै अहिले यहाँ आउनुभएको छ, क्रिकेटै रुचाउनुहुन्छ उहाँले पनि, अस्ति अन्डर 19बाट क्वालिफायर्समा पनि खेल्नुभयो, दाईभन्दा अगाडि भाइले नेपालको जर्सी लगाइसक्नुभयो।
हजुर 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 हजुर। होइन, मैले त्योभन्दा अगाडि मैले नेपालीको लगा।
ए नेपालले त्यो अहिले हेर्दाखेरि जुन डिसिजन थियो तपाईँले लिनुभएको त्यो के म नेपाल गएर खेल्छु भनेर हेर्दाखेरि त्यो पोइन्ट अफ टाइममा होइन सक्दिनँ भन्ने डिसिजन आज त्यो पे अफ भएको देख्दाखेरि चाहिँ पछाडि हेर्दाखेरि त्यो एउटा जर्नी सम्झिँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
फर्स्ट त यस्तो हुँदै कि हाम्रो हातमा केही हुँदैन, जे लेख्या छ भाग्यमा त्यो हुनै हो। फेरि तपाईँहरू केही कुराको रिग्रेट गर्नु, मलाल गर्नु त्यो मतलबै हुँदैन। जे भए हुन्छ, नराम्रो पनि भए हुन्छ, त्यो पछि केही राम्रोको लागि नै भए हुन्छ। सब मलाई यस्तो फिल हुन्थ्यो त्यतिखेर कि अब चाहिँ गइहाल्छु, सक्दैन, फेरि पनि पुस गर्ने, अब आएको छु खेलिदिइहाल्छु यार, केही छैन कि राम्रो भयो भने ठिक छ, नराम्रो भयो भने फर्किदिउँला भन्ने। त राम्रो भयो, राम्रो भयो, राम्रो भयो, राम्रो भयो, फिल एकदम राम्रो हुन थाल्यो कि होइन अब बुझ्नु थालेँ है मैले यहाँ नेपालको क्रिकेट कस्तो हुन्छ भनेर। फेरि बसेँ बसेँ बसेँ, अब चाहिँ अब तपाईँको अगाडि बसिहालेँ।
एनपिएलमा त्यस्तो राम्रो पर्फर्मेन्स भयो र एनपिएलको त्यो पर्फर्मेन्सको अब यो जर्नीपछि अब प्राइम मिनिस्टर कप खेल्नुभयो, सबै ऊ भयो, त्यसपछि नेपाल प्रिमियर लिगको सिजन 1 भयो, त्यहाँ कर्णाली याक्समा पिक हुनुभयो, ब्याटिङ गर्नुभयो, जुन सोच्नुभएको थियो शिखर धवनसँग ब्याटिङ गर्ने मोमेन्ट त्यो पुरा भयो। र एनपिएलको जुन जनकपुरसँगको गेम थियो त्यति 22 रन हान्नुभएको वाला गेम जब कोल्याप्स भइसकेको थियो नि हजुर, किनभने त्यतिखेर विकेट गइसकेको थियो, कति 8 विकेट 6 विकेट गइसकेको थियो तपाईँ र सोमपाल दाई
फर्स्ट गेम हाम्रो एक ओभरमा अलमोस्ट 96मा हाम्रो छ विकेट गइसकेको थियो। 8 विकेट, 8 नम्बरमा म आएँ, 9 नम्बरमा सोमदाई, 8 नम्बरमा म आएँ सोमदाईभन्दा अगाडि, अनि 9 नम्बरमा फेरि सोमदाई आउनुभयो।
सोम दाई आउनुभएको थियो,
अनि लास्ट 12 बल बाँकी थियो, 12 बलमा हामी दुईजनाले मैले त्यो हर्षको ओभरमा 22 हानेँ, अनि त्यसपछि दाइले हान्नुभयो 22 जति, 22 20 कि 22 कति 20 हान्नुभयो।
हर्षको ओभरमा 22 रन हान्नुभएको, 20 18 20 यस्तै कति हान्नुभएको थियो।
अनि त्यसपछि हामीले 44 44 45 रन्स गराएको थियौँ त्यो 2 12 बलमा हामीले।
सो
त्यो पर्फर्म त्यो फर्स्ट गेम है, कर्णालीयाको फर्स्ट गेम थियो।
हजुर, फर्स्ट गेम हाम्रो कर्णाली याकको। हजुर
कर्णालीयाको फर्स्ट गेम थियो, ब्याटिङ अर्डर कोल्याप्स भइसकेको थियो, माथि ब्याटिङ गर्नको लागि अलिकति गाह्रो देखिरहेको थियो, ब्याट्सम्यानहरू स्ट्रगल गरिरहनु भएको थियो, ठुल्ठुलो नामहरू पनि होइन।
हजुर,
त्यतिखेर तपाईँ आएर त्यतिखेर ब्याटिङ गर्दाखेरि, किनभने हार्ट्सलाई बलिङ गर्दाखेरि सुरुमा 2 छक्का, त्यसपछि 2 चौका अनि 2 रन डट, त्यसपछि 6
पहिला बल फर्स्ट बल डट, त्यसपछि छक्का, 6 6 4 4।
अनि 4 4, एउटा 6 कभरमाथि फर्स्टको भए अफ साइडमा
नै पहिला छक्का मिड लङ अन पा अगाडि फालेको थियो, लङ अन पा छक्का हाने।
लङ अनमा ड्रेसिङ रुम नेरी
त्यसपछि सेकेन्ड बल घोचेर, छोटो बल घोचेर फालेँ मैले, ब्याकफुटमा मिड विकेटतिर छक्का हाने।
मिडतिर हाल्नु
त्यसपछि एउटा ओभर पिच बल थियो, कभर्सतिर बाउन्ड्री हाने। त्यसपछि यर्कर ट्राई गऱ्यो अनि जोडले निकालेर मिड विकेटतिर स्क्वेयर मिडको बिचमा चौका हाने थिएँ।
मिड विकेटतिरको। त्यतिखेर ब्याटिङ गर्दाखेरि किनभने जुन भन्यो नि अब एनपिएलको त्यो क्राउड अलिकति नर्भसनेस त भइहाल्छ भनेर ब्याटिङ गर्दा र त्यो माइन्डसेटमा आएर ब्याटिङ गरिरहनु भएको थियो, जुन माइन्डसेटमा आएर ब्याटिङ गरिरहनु भएको थियो त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
हजुर,
किनभने हार्ट्सले त्यतिसम्म राम्रो बलिङ गरिरहेको थियो।
दिमागमा त यस्तो थियो, अब लास्ट 12 बल त दिमागमा अब के राख्ने त, दिमागमा त्यो डिफेन्स त राख्नै मिल्दैन, सब बल घुमाउने।
हान्ने हो, घुमाउने हो।
अनि त्यतिखेर चाहिँ अब अफ स्पिनर भने चाहिँ एकदम सजिलो खेल्न लाग्छ, अब जस्ट फ्रेङ्कली त्यो भन्न चाह्यो भने चाहिँ एकदम सजिलो लाग्छ त्यो अफ स्पिन खेल्न।
हजुर।
अनि त्यति बेला नै 18 त्यो 18th over लिएर अफ स्पिनर आउँछ भन्ने सोचेकै थिएन। अनि आइदियो, अनि फर्स्ट बलै लाग्यो, अनि सिङ्गल थियो। सोम दाइले भन्नुभयो कि आइज भनेर, भाग भनेर भन्नु, मैले दाइ नै भन्दा अनि मैले रोकिदिएँ। हेर्नु न भिडियोमा पनि हेर्नु होला कि मैले दाइलाई रोकिदिइसकेँ त्यहाँ फर्स्ट बलमै। अनि त्यसपछि फेरि किनकि फिल थियो मलाई, पहिले बच्चैदेखि अफ स्पिनर खेलेर हानेर लास्टै गरिसकेको छु, अब त्यो बाउन्ड्रिज वगेरा हान्ने एकदम मजा आउने अफ स्पिनरलाई। मैले भने यो चान्स त छोड्ने होइन, यो त अब हिरो भन्ने चान्स हो भने मैले दाइ अड्डिनु भने दाइलाई भने, अनि दाइले रोकिदिएँ मैले त्यहाँ, ठिकै भने एक बल डट भयो, फर्स्ट बल डट भयो। त्यसपछि त फेरि 6 6 4 4 6 मजा आयो।
त्यो त्यतिखेर जाँदाखेरि त्यतिखेर त्यसपछिको गेमहरूमा त्यति ब्याटिङहरू पनि अफ the order पनि अलिकति आइरहेको थियो। त्यतिखेर एज अ ब्याट्सम्यान अब टिमको डेफिनेटली एउटा रोल त हुन्छ, टिमले दिएको रोल फलो नै गरिन्छ, त्यसलाई अलिकति साइडमा राख्दाखेरि पनि एज अ ब्याट्सम्यान चाहिँ पर्सनली टिमको लागि जहिले माथि रहन्छ र पर्सनली अलिकति माथि ब्याटिङ आएको भए मैले अझै राम्रो पर्फर्म गर्थेँ भन्ने जस्तो त्यो हुन्छ।
हजुर, त्यो त अब हरेक ब्याट्सम्यानलाई हुन्छ, हरेक जो लोवर अर्डरमा ब्याटिङ गर्ने मान्छेलाई त्यस्तै नै फिल हुन्छ कि हल्का अगाडि ब्याटिङ पाएर अझै केही गर्न सक्छु कि जस्तो फिल हुन्थ्यो, मलाई पनि हुन्थ्यो। तर ठिक छ, अब हाम्रो टिमलाई चाहिँ त्यतिखेर के चाहिरहेको थियो, मबाट अब गएर लास्टमा गएर 6-7 बलमा एक दुईवटा 3-4 तिन चारवटा छक्का यस्तो फिल त्यो थियो, चाहिने थियो।
हजुर।
अनि सो मलाई पनि ठिक छ, अब टिमलाई जे चाहियो अब मलाई पनि त्यही नै गर्नुपर्ने छ। अब जतिखेर पनि दाइले डाउन भन्नुभयो त्यही डाउनमा गएर ब्याटिङ गरेको।
केही नमिलेको कि वर्क नगरेको जस्तो पनि देखिन्थ्यो क्या स्टार्टिङको गेमहरूमा, तर अब यो सिजन अब डिफ्रेन्ट उसले किन भन्दाखेरि अक्सन पनि कस्तो गयो, किनभने जुन रिटेन हुनुभयो तपाईँ फर्स्ट सिजन एनपिएल कर्णाली एक्सबाट खेल्नुभयो, नेपालले पनि खेलिसक्नु भएको थियो, कर्णालीबाट खेल्नुभयो, रिटेन हुनुभयो।
हजुर,
मेन कुरा रिटेन भइसकेपछि जुन प्रकारले अहिलेको प्लेयरहरू पिक हुनुभएको छ त्यसमा चाहिँ के लागिरहेको छ
अब रिटेनको कुरा भनौँमा, अब रिटेनमा अब जस्तो अब यो पिएम कप धेरै राम्रो भएको थियो मेरो, टप 3 टप 4 ब्याट्सम्यानमा थिएँ पुरै पिएम कपमा।
रिटेन? अनि यो पिएम कप त धेरै राम्रो
अनि पहिल्यै थाहा भइहाल्छ आफूलाई जुन कुरा राम्रो हुनेछ भने त्यो पहिल्यै फिल भएर आउँछ। अनि रन हानेको थिएँ। अब योचोटि रिटेन हुन्थ्यो, सो त्यसले गर्दा त्यो अक्सनको केही यो थिएन कि यो गर्दैन, रिटेन गर्छन् गर्दैन भन्ने केही फिल थिएन, गर्छन् भन्ने फिल थियो पहिल्यैदेखि। अनि त्यसपछि अब योचोटिको टिम पनि एकदमै दामी बनाएको छ।
हो त्यो अहिले जसरी पिक भएको हुनुहुन्छ खेलाडीहरू कस्तो लागेको छ एज अ प्लेयर चाहिँ तपाईँलाई?
पवन सबभन्दा बेस्ट हाम्रो टिममा पवन दाई आउनुभयो, सबभन्दा बेस्ट अलराउन्ड पर्फर्म।
अफ स्पिनर आउनुभएको छ, अब झन् तपाईँलाई प्र्याक्टिसमा पनि
होइन होइन त्यस्तो होइन, तर एज अ ब्याटिङ वाइज दामी पवन दाई, त्यसपछि हाम्रो के अरे इमरान शेख, त्यसपछि दिपक भाइ, अनि ऊ हाम्रो लेग स्पिनर युवराज भाइ।
अलराउन्डरको रूपमा इमरान शेख, युवी।
सो अहिले चाहिँ एकदम ब्यालेन्स टिम छ। डोमेस्टिकको सब स्टार स्टार प्लेयर भनौँ न, अब आफ्नो प्रदेशको सबजना हाम्रो टिममै नै छन् अहिले।
यसरी हातमा हिसाब गर्ने हो भने तपाईँ बाहेक 11जनाले नै बलिङ गर्नुहुन्छ भन्दा पनि हुन्छ हामीहरू सब
अब सब अलमोस्ट सबले सब बलर छन्, सब अलराउन्डर छन्।
सब अलराउन्डर।
म बाहेक म मात्र किपिङ गर्ने ब्याटिङ गर्ने, अरू सबले बलिङ गर्न सक्छन्।
किनभने बलिङ त अब पेस फ्याक्ट्री पनि तिनजना त्यहीँ हुनुहुन्छ र स्पिनमा पनि भनौँ न अब
तिनजना। स्पिनमा दिप्पी, युनिस, युवराज, विपिन, चारजना त स्पिनरै छन् हामीसँग।
युवराज।
अलराउन्डर सुरुवातमा जब तपाईँ मुम्बईमा खेल्नुहुन्थ्यो, सुरुवाती दिनहरूमा जब टेनिस क्रिकेट खेल्नुहुन्थ्यो, अलराउन्डर अघि हजुरले भन्नुभएको जस्तै ब्याटिङ पनि गर्थे, फिल्डिङ पनि गर्थे, यो पनि हुन्थ्यो त्यो पनि हुन्थ्यो। ठ्याक्कै मलाई ऊ आयो कि किनभने प्रवीण ताम्बेको अब तपाईँ त बलिउड मुभीमा खेली पनि सक्नुभएको छ, प्रवीण ताम्बे सरको मुभीमा एउटा सिनमा हुनुहुन्छ।
प्रवीण सरको मुभीको सुटिङ भइरहेको थियो, कौन कौन प्रवीण ताम्बे भनेर। अनि रितेश देशमुख नै के अरे के अरे नाम
तलपट्टि होइन, तलपट्टि
तलपडे हो, श्रेयस तलपडे, श्रेयस तलपडेले एक्ट गरिराख्नु भएको थियो त्यसमा।
तलपट्टि श्रेयस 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 तलपडे तलपडे श्रेयस तलपडे
अनि त्यसमा चाहिँ जस्तो अब हाम्रै एकाडेमीको अब जस्तो अब सुटिङ हुन्छ नि त, एकाडेमीको सुटिङ निकाल्नु छ भने अब ठ्याक्कै प्रवीण ताम्बे सर स्पट बलिङ गर्दै हुनुहुन्थ्यो, स्पिन स्टार्ट गरिराख्नु भएको थियो। परडकर सर, विद्याधर परडकर उहाँको कोच हुनुहुन्छ, अहिले हुनुहुन्न, अहिले उहाँ बिताइसक्नुभयो।
पराडकर सर, विराट हजुर
अनि उहाँले चाहिँ उहाँलाई लेग स्पिनर बनाउनु भयो कि, अनि लेग स्पिन फाल्दाखेरि चाहिँ स्पट बलिङ गर्दाखेरि म ठ्याक्कै किपर बसेको म त्यहाँ एकदम ठुलो जर्सी लगाउने, ठुलो ठुलो जस्तो अब त्यो जमानामा चाहिँ एकदमै त्यो फिट हुँदैन थियो नि त कपडा, एकदम ठुल्ठुलो कपडा लगाउने, त्यो ठुल्ठुलो कपडा लगाएको थिएँ, ग्लोभ्स लगाएको थिएँ, हेलमेट लगाएर ठ्याक्कै विकेट किपिङको पछि बसेको छु म।
हजुर हजुर
अनि त्यसमा त्यो चाहिँ सुटिङमा थियो।
श्रेयस तलपडेले बलिङ उ गर्दाखेरि उहाँले त क्रिकेटिङ मुभिज राम्रै क्रिकेट उ गर्नुभएको थियो होला बलिङहरू, किनभने अगाडि पनि एउटा त्यो इकबालवाला मुभीमा पनि उहाँले जब खेल्नुभएको थियो नसरुद्दिन शाहसँग, त्यो गर्दाखेरि सो अब नेपाली फिल्ममा पनि खेलिन्छ जस्तो लागेको छ, किनभने अहिले हेर्दा फिटनेस गर्दा
श्रेयस तलपडे, इकबाल भन्ने होइन दाइ, पहिला त राम्रो नेपालबाट क्रिकेट खेलौँ, त्यसपछि चाहिँ सोचौँला पछि।
त्यसपछि सोचौँला। अहिले अनि अब मुभिङ फरवर्ड, अब भन्दा आफूलाई चाहिँ भनौँ न अबको 5 वर्षमा चाहिँ यसो सोच्दाखेरि चाहिँ कहाँ देखिरहनु भएको छ?
हजुर, अबको 5 वर्षमा नेपालको लागि मेन विकेट किपर
त्यसको लागि मेन नेपालको लागि मेन विकेट किपर, देशको लागि
first option Arjun Gharti.
Main dream त्यो राख्नुभएको छ।
हजुर,
तर अहिले हामीले सिनेरियो नै हेऱ्यौँ भने पनि, किन भन्दाखेरि विकेट किपिङमा जस्तो अहिले हामी भन्दैछ लेफ्ट आर्ममा हेऱ्यो भने एकदमै टफ छ टिममा मेकिङ गर्नको लागि, मिडियम पेसेसहरूमा पनि एकदम टफ छ मेकिङ गर्नको लागि, र किपिङमा पनि हेऱ्यौँ भने हामीले अन एन्ड अफ त भइरहेको छ कि, तर आसिफ अब अनिलले पनि अस्ति जब कमब्याक गर्नुभएको थियो, त्यसपछि अर्जुन साउद अहिले हेर्ने भने अर्जुन घरती होइन, सो एउटा त्यो हेर्दाखेरि चाहिँ त्यो पोजिसनसम्म पुग्नको लागि जस्तो नेपाल ए अब अहिले एनपिएल होइन, त्यहाँसम्म पुग्नको त्यो जर्नीसम्म जानको लागि चाहिँ अझै what should I do भन्ने जस्तै हजुरलाई हुन्छ?
जस्तो अब नेपालको टिममा अब विकेट किपर कस्तो अब आसिफ दाई हुनुहुन्छ एकदम पर्मानेन्टली। अब उहाँले कति प्र्याक्टिस गर्नुहुन्छ, उहाँले कति के गर्नुभएको छ, इफ उहाँले एउटा गेममा 100 हान्नु भएको छ, मतलब मैले कसरी त्यो टुर्नामेन्टमा या त्यो गेममा मैले 200 कसरी हान्ने, अथवा उहाँले सधैँ राम्रो खेलिराख्नु भएको छ, उहाँभन्दा कसरी म धेरै राम्रो खेल्ने, त्यही नै ट्राई हुन्छ मेरो त। किनकि अब उहाँ त अब सिनियर भइसक्नुभयो, उहाँको ठाउँको लागि त मैले उहाँले जे गर्नुहुन्छ उसको डबल नै गर्नुपर्छ मलाई। सो त्यही फिल्डको लागि चाहिँ मेहनत पनि डबल, हरेक थोक डबल। सो फिटनेस भयो, जिम भयो, अथवा म्याच सिनारीमा प्र्याक्टिस कति सक्दो गर्न सक्छु, सो त्यही नै।
अहिले त अब लामो समयसम्म यतै नेपालै बसिरहनु भएको छ, एकाडेमीमा हुनुहुन्छ होइन। अब उहाँको एउटा क्रिकेटिङ कल्चर, उहाँको क्रिकेट एकाडेमी, प्रवीण ताम्बे सरको क्रिकेट एकाडेमी र यहाँ अहिले जुन एकाडेमीमा फेसिलिटिजहरू छ होइन, यहाँ धेरै एकाडेमिजहरू भइसकेको छ, राम्रो फेसिलिटिजहरू छ, राम्रो एकाडेमीमा पनि हुन्छ तपाईँ, तर रेगुलर म्याचको लागि चाहिँ कतिको प्रब्लम परिरहेको छ नेपालमा? जति मुम्बईमा रेगुलर म्याच एक्सपोजरहरू हुन्थ्यो,
अहिले त अफ सिजन छ, अफ सिजनमा त अब उता पनि इन्डियामा पनि गाह्रो नै हुन्छ गेम खेल्न रेनी सिजनमा।
उता पनि अहिले रेनी सिजनभन्दा अरू नै टाइममा पनि अगाडि पनि
तर अरू टाइममा चाहिँ यहाँ चाहिँ पहिला फर्स्ट सेकेन्ड इयरमा चाहिँ किन आउँथेँ, पिएम कप खेल्थेँ नि गइहाल्थेँ, सो कसैले चिन्दैन थियो धेरै छ। सो अनि त्यसपछि चाहिँ यहाँ बस्न थालेँ, त्यसपछि सब प्रदेशको लिग्सहरू खेल्न थालेँ, केपिएल, डिपिएल, यताउता सब जति पनि प्रदेशमा जति पनि लिग्स हुन्छन् सब खेल्न थालेँ। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब गेम्स पनि एउटा सर्टन लेभलमा पुगेपछि चाहिँ गेम्स चाहिँ धेरै पाउँछन् नेपालमा पनि। जस्तो अब सब ठाउँ अलमोस्ट नेपालको यत्रो ठुलो ठाउँमा चाहिँ एक दिनमा नै कति ठाउँमा गेम भइरहेको हुन्छन्।
हो
सो जहाँ पुग्नु पोसिबल हुन्छ त्यहाँ चाहिँ गेम मिल्छ। अब जस्तो अब नाम भइसकेको हुन्छ, होइन अर्जुन घरतीले छक्का हुन्छ है, अर्जुन घरती राम्रो किपर छ है, अनि सो फर्स्ट अप्सन नै अब डोमेस्टिक लेभलमा भइहाल्छ। त्यसपछि गेमै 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 गेम गेमै। तर बिगिनर्स लेभललाई गाह्रो छ अहिले, जो अहिले भर्खर भर्खर क्रिकेट खेलिरहेको छ अथवा जसको प्रदेशै खेलिरहेको छ तर नाम भएको छैन या अथवा पिएममा पर्फर्म गर्न सकिरहेको छैन, उनलाई चाहिँ गेमको लागि गाह्रो हुन्छ।
हो गाह्रो छ।
जबसम्म पिएममा पर्फर्म गर्दैनौ तबसम्म अरू लिग्स अरू टुर्नामेन्ट्स खेल्न चाहिँ गाह्रो छ अहिले।
बेसिक यहाँ पर्फर्म गरेर डोमेस्टिकमा अगाडि आइसकेपछि तपाईँ रेगुलर एकाडेमीहरूको पर्फर्मेन्स सुरुवातमा त अलिकति तपाईँलाई म्याच एक्सपोजरहरू पाउनको लागि, किन रेगुलर क्रिकेट खेलिरहनु भएको थियो उहाँ त।
नै जब फर्स्टमा आएँ त्यसपछि मेरो बेस्ट फ्रेन्ड छ युनिस, अनि उसले चाहिँ मलाई सजेस्ट गर्यो। अनि उसँग मेरै टिममेट हो कर्णालीको, अनि उसले सजेस्ट गर्यो किन आउने जाने गर्छस्, यहीँ बस न त, मसँगै बस यहाँ, अनि ट्रेनिङ गर्सँगै। अनि ऊ सिइसी बस्थ्यो, बालुवाटारको सिइसीमा बस्थ्यो। अनि उसले मलाई सजेस्ट गर्यो कि यसो यसो त पनि यहीँ बस अनि सँगै ट्रेनिङ गराउँला अनि गेम खेलाउँला भने। अनि त्यतिखेर त्यस्तो एकदम त्यो सबले चिन्दैन थियो नि कि यस्तो यस्तो छ एउटा प्लेयर छ भन्ने कोहीले चिन्दैन थियो। अनि त्यतिखेर फेरि टुडी खेलमा गएर पनि टन्नै गेम खेलियो। टुडी खेलमा तल्लो मूल पानीमा फुलचोकको ग्राउन्डमा आएर गेम टन्नै खेलियो गेम त त्यहाँ। अनि त्यसपछि बिस्तारै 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 सब पिएम राम्रो भयो। पिएम राम्रो भएपछि अरू डोमेस्टिकको लिग्समा डिसिएल, केपिएल, अरू टिपिएल, अरू सब लिग्समा बोलाउन थाल्यो।
केपिएल
अनि त्यहाँ राम्रो गरेँ। त्यसपछि पर्मानेन्ट भइसक्यो कि अब यो खेल्नै पर्छ, अब त्यो अर्को सिजन आउनुभन्दा अगाडि नै मलाई भनिदिइहाल्छन् कि मबाट हाम्रो टिमबाट मात्रै खेल्ने तपाईँले, यताउता भइरहन्छ।
नै कुरा भइसक्यो।
सो राम्रै भइरहेछ अहिले।
सुरुमा जब सिइसी आउनु भएको थियो तपाईँ, त्यतिखेर नै भेट भएको थियो हाम्रो, त्यही भएर मैले सुरुमा त लङ टाइम भनेको थिएँ।
हजुर हजुर, मैले पनि तपाईँ
सो नेक्स्ट सिजन अफ एनपिएलको लागि अल सेट, अल एक्साइटेड अहिले?
एक्साइटेड त छु, तर अघिल्लो जे पछिल्लो वर्ष गरेको थियो सो त्यसलाई चाहिँ अब रिपेयर गर्न चाहन्छु, अथवा जे गर्न सकेको छैन त्यो चाहिँ गर्न सक्छु अब यो यसमा। किनकि पोटेन्सियल अब मलाई आफैले भनेर भन्दा पनि अब यो सिजन देखाएर नै गर्न सक्छु अब।
अल the best यो सिजनको लागि।
Thank you so much दाइ,
Thank you for coming, यति समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अर्जुन।
thank you so much. हजुर, thank you.
Thank you so much.